नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, आजको सन्दर्भमा हामीले विषय उठान गरेका छौँ सिन्डिकेट। यातायात क्षेत्रमा पछिल्लो समय चर्चाको शिखरमा रहेको विषय हो सिन्डिकेट। यातायात क्षेत्रमा यातायात व्यवसायीले देखाएको एकाधिकार तोड्दै सरकारले सिन्डिकेट अन्त्य भयो भन्यो, तर अहिलेसम्म सर्वसाधारणले अनुभूति हुने गरेर सडकमा त्यो कहीँ पनि त्यो दृश्य देखिँदैन, त्यो व्यवस्था देखिएको छैन, जसका कारण सर्वसाधारण शास्तिमा अझै पनि छन् र यो पीडाबाट जनताले मुक्ति कहिले पाउँछ यो अन्यलता सिर्जना भइरहेको छ। केही महिना पहिलासम्म यो विषय निकै चर्चाको शिखरमा थियो। सबै विषय स्टेक होल्डरहरू यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्नको लागि लागि परिरहेका थिए, तर अहिले यो विषय सामसुम जस्तै भएको छ, जसका कारणले गर्दाखेरि न यातायात व्यवसायीलाई त्यसको प्रेसर छ, न गभर्मेन्ट सरकारलाई त्यसको प्रेसर छ, मात्रै त्यसको दबाब छ, त्यसको पीडा महसुस गर्नु परेको छ सर्वसाधारणलाई कि यो व्यथितिको बीचमा न वारी न पारीको बीचमा मूलधारमा सर्वसाधारण पीडित बनिराखेका छन्। पहिले यातायात व्यवसायीहरूको राष्ट्रिय महासंघ मार्फत जसरी देशैभरि एउटा सञ्जाल थियो र त्यो समिति मार्फत यातायातका सार्वजनिक सवारी साधनहरू सञ्चालन हुन्थे, त्यसमा एउटा पीडा भए पनि त्यसको एउटा व्यवस्था थियो, जसले गर्दाखेरि पीडा भए पनि त्यहाँबाट शास्ति भए पनि सर्वसाधारणले एउटा यातायातको सुविधा पाइरहेका थिए। तर अहिले न यातायात व्यवसायीहरूको राष्ट्रिय महासंघ सक्रिय अवस्थामा छ, न सरकारले कम्पनीमा दर्ता गर्न प्रक्रिया अगाडि बढाइसकेपछि न त्यो प्रणालीलाई व्यवस्थित गरिएको छ। यो अन्यलपूर्ण अवस्थामा संकटको घडीमा यातायात सेवा सञ्चालन भइरहेको छ, जसले सर्वसाधारणले शास्ति पाइरहेका छन्। अझ शास्ति यो मानेमा पाउँदैछन् सर्वसाधारणले। यो विषयलाई हामी यसकारण उठाउँदैछौँ कि नेपालीहरूको एउटा महान चाडको रूपमा लिइने दशैं तथा तिहार जस्ता महत्त्वपूर्ण चाडहरू नजिक नजिक आइरहेको छ। टिकट बुकिङको काम पनि अब सुरु गर्न लागिसकेको छ। सरकारले घोषणा गरेको छ आगामी 24 गतेबाट टिकट बुकिङको काम अगाडि बढाउँछौँ भनेर भनिराखेको छ, तर त्यसलाई आवश्यक कुनै संरचनाहरू, भौतिक पूर्वाधारहरूको न विकास भएको छ, न त्यसको लागि पूर्व तयारीहरू भएको छ। यो अन्यलको घडीमा सर्वसाधारण छन्। अब टिकट बुकिङ खुल्ला गरिहाले पनि सर्वसाधारणले कहाँ गएर टिकट बुकिङ गर्ने र को मार्फत गर्ने, यो एउटा अन्यलता सिर्जना भएको छ। बस पार्कहरूमा गयौँ भने पहिले जसरी यातायात समितिहरूले आफ्नो टिकट काउन्टर राखेको थियो र टिकट काउन्टरबाट उनीहरूले टिकट बुकिङको काम गर्दथे, अहिले समितिका सम्पूर्ण टिकट काउन्टरहरू खारेज गरेको छ, भत्काइदिइसकेको छ। यो अवस्थामा ती टिकट काउन्टरहरू बन्द छ। त्यो अवस्थामा सरकारले आफ्नो त्यसलाई प्रतिस्थापन गर्दै नयाँ टिकट बुकिङको काम गर्नुपर्ने हो, तर त्यो अहिलेसम्म हुन सकिराखेको छैन। हामी निरन्तर यसको अपडेटमा आज रहनेछौँ, दिनभर यो विषयलाई उठान गर्नेछौँ र सम्बन्धित निकायलाई हामी झकझक्याउनेछौँ र यो व्यवस्था लागू गर्नका लागि हामी सरकारको सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउँदैछौँ कि सिन्डिकेट अन्त्य भयो भनेर सरकारले भन्दै गर्दाखेरि त्यस सिन्डिकेट अन्त्य भइसकेपछिको संरचना जुन निर्माण गर्नुपर्ने हो त्यो संरचना किन निर्माण हुन सकेको छैन र सर्वसाधारणलाई किन शास्ति दिइँदैछ, यो विषयलाई उठाउँदैछौँ। सुरुमा सर्वसाधारणबाट बुझौँ, सिन्डिकेट अन्त्य भइसक्यो भनेर सरकारले भनिरहँदाखेरि त्यसपछिको संरचना नबन्दाखेरि सर्वसाधारणले कस्तो शास्ति भोगिरहेका छन्, उनीहरू के भन्छन्, उनीहरूको उपाय, उनीहरूको सुझाव के छ सरकारको लागि र त्यो आक्रोश कस्तो छ, एकपटक यो हेरौँ, त्यसपछि बाँकी प्रसङ्ग हामी जोड्छौँ।
खै मलाई त पहिला जस्तो छ त्यस्तो चाहिँ लाग्छ, त्यस्तो सही जस्तो लागेको छैन। जहिले झुन्डेर गएकै हुन्छ क्यारे होइन, सिन्डिकेट हट्यो भने त थाहा भएन, जस्तै चाहिँ त्यसै हिँडेर गएको छ, त्यस्तै झुन्डेर गएको छ। जहिले बिहान बेलुका हिँड्नुपर्छ, जहिले झुन्डै हिँडेको हुन्छ क्यारे। दिउँसो चाहिँ जहिले पनि खाली नै भयो, त्यो त जहिले पहिला जस्तै भयो होइन। बिहान बेलुका त त्यस्तै हो, त्यस्तो लाग्दैन।
अब फर्स्टमा त अब विद्यार्थीहरूको लागि, स्टुडेन्टहरूको लागि हामीलाई गाह्रो हुन्थ्यो। अब भाडाहरू अब निःशुल्क, अब आधी डिस्काउन्ट भएको छ अनि हामीलाई जता जाँदा नि अब त्यही अनुसार, त्यही मूल्यअनुसार हामी गइरहेको छौँ, हामीलाई भाडामा सजिलो भएको छ। टाइममा अब बस पाउनुभन्दा नि अब कुर्नुपर्छ, कहिले कहिले प्याक हुन्छ। अब तर मलाई के लागेको छ भने अब सिट अनुसार बसाले भए अलि उ हुन्थ्यो जस्तो लाग्यो।
अब अहिलेसम्म खै केही पनि महसुसै गर्नु पाइएको छैन त्यो कुराहरू त। हटाउनु भन्ने सरकारले चाहिँ भनेको छ क्यारे होइन, फेरि अब त्यो भनेर मात्रै सीमित छ होला जस्तो पो लाग्छ मलाई त। त्यस्तै छ गाडीको अवस्था, त्यस्तै छ, जानु लाग्यो जताततै भिडै भिड छ तपाईँको होइन, फेरि यस्तै छ अहिले। अब।
सुविधा त त्यस्तै हो, दुःखै छ। अब भनेको बेलामा गाडी पाइँदैन अनि पैदल हिँड्नुपर्छ।
दुःखै छ जनतालाई आउन आवत जावत गर्न, अब टाइममा गाडी पाइँदैन।
त्यसले सिन्डिकेट हटेको अनुभव गर्न पाउनु भएको छैन?
अब त्यति अनुभव छैन। फेरि अझै जनतालाई, धेरै जनताहरूलाई सिन्डिकेट भन्ने के हो र त्यसले किन यस्तो गरेको भन्ने अनुभवै छैन अझै।
सुविधा त्यस्तो समस्या त्यस्तो हटेकै छैन। अहिले पनि गाडीमा हामीले समस्या भोगिराखेकै छौँ। अनि गाडीमा त्यो झुन्डिने अनि गाडी एकदम भिड हुने त्यो समस्या त हटेकै छैन। गाडीहरू पनि कमै छ, त्यस्तो केही ऊ भएको छैन, राम्रोसँग इम्प्लिमेन्ट भएको छैन। त्यो रुलहरू बनायो मात्र, तर राम्रोसँग इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन।
त्यो भएपछि अब सबैजनामा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भएपछि सबैजनाले राम्रो गर्ने कोसिस गर्छ। सिन्डिकेट हुँदाखेरि त अब धेरै नै गाह्रो हुन्छ, किनभने हामी जस्ता ब्लाइन्ड अथवा अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूको अब त्यो के भन्छ प्रतिस्पर्धा नभएपछि आफ्नो इच्छा हुन्छ। त्यही कारणले अहिले चाहिँ प्रतिस्पर्धा भएर अब त्यस्तो भयो भने चाहिँ सजिलो हुन्छ भन्न चाहन्छु।
अनि तपाईँलाई यात्रा गर्न सजिलो भएको छ कि भएको छैन? अहिले गाडी पाउने, गाडीमा राम्रोसँग सिट पाउने व्यवस्था भएको छ कि नै सिन्डिकेट?
अहिले प्रतिस्पर्धा भएपछि चाहिँ अब सबैजनाले राम्रो गर्नुपर्छ, उनीहरूले यात्रुलाई राम्रो व्यवहार गर्नुपर्छ भनेर होला भएको छ। अहिलेसम्म राम्रै भइरहेछ।
होइन, यो सिन्डिकेट हटाएपछि यो यात्रा गर्न सजिलै भएछ। जुन गाडी जता नि गएछ है, अहिले राम्रै भएछ।
टाढो त गाह्रो छ नानी, त्यति सुविस्ता छैन, मिल्दैन सुविस्ता। गाडी चढ्नु त्यस्तै छ, समस्या परिराखेको हुन्छ सबैले, दुबिस्तै दुबिस्ता छ, सुविस्ता भनेको कुनै हालत भएन। अस्ति त हिँड्नु पर्यो पैताला यात्रा, हामी त पैताला यात्रा गरेर हिँड्यौँ। अब कहिले पाउँदैन, कहिले भयो भने कोचा कोच हुन्छ, अनि आफू त हिँड्नुपर्ने हुन्छ। हिँड्दा त्यति सुविस्ता चाहिँ लागेन। उसले त्यो ठुलो गाडी चढ्दाखेरि चाहिँ सुविस्ता छ, किनभने ठाउँ ठाउँमा जाने बेला चाहिँ हामीलाई बाइक नपरेपछि दुबिस्ता हुन्छ, नत्र चाहिँ अहिले त्योभन्दा चाहिँ सुविस्ताभन्दा अर्को गाडी, त्यो ठुलो गाडी आउँदाखेरि चाहिँ अलिक धेरै सुविस्ता भएको छ हामीलाई।
अब के छ भने अहिले त सहज छ पहिलेको भन्दा। अब सिन्डिकेट हुँदा निश्चित गाडीहरू मात्रै गुड्ने सुविधा पाइन्थ्यो। अहिले चाहिँ अब हामीले राम्रा प्रतिस्पर्धात्मक हिसाबका गाडीहरू चढ्न पाएको छौँ।
त्यो अब सिन्डिकेट हटिसकेपछि अब हट त भनेको छ होइन, तर त्यो अब राम्रोसँग अब इम्प्लिमेन्टेसन भएको छैन होला सायद होइन। तर अब त हट मात्र भनेको छ, तर यिनले सिन्डिकेट हटेको चाहिँ छैन। हटे जस्तो महसुस चाहिँ भयो लागेको छैन मलाई। यात्रा गर्दा अझै पनि अब त्यही हो, पहिला जस्तै गाह्रो स्थिति छ होइन, सहज छैन।
दर्शकवृन्द, यहाँ प्रतिक्रिया आयो, मिश्रित प्रतिक्रिया आयो। कसैलाई सहज भएको छ, कसैलाई असहज भएको छ। सहज भएको भनिएका व्यक्तिहरूको मान्यता यो हुन सक्छ कि अहिले सडकमा केही नयाँ गाडीहरू पनि गुड्न थालेका छन्। मयूर यातायात लगायतका विभिन्न कम्पनीमा दर्ता भएका निजी कम्पनीमा रहेका सवारी साधनहरू पनि सडकमा गुडेका छन्, नयाँ गाडीहरू देखिन्छ। यही हिसाबले सिन्डिकेट खारेज भएपछि आएको यो परिवर्तन हो भनेर सर्वसाधारणले त्यो ढङ्गले बुझे पनि यद्यपि अहिले यसलाई प्रक्रियागत रूपमा लैजानका लागि यसलाई व्यवस्थित गरिएको छैन, जसका कारणले गर्दाखेरि सिन्डिकेट अन्त्य भएको भनेर भन्न गाह्रो छ। सिन्डिकेट अन्त्य हुने भनेको के हो भने यातायात व्यवसायी राष्ट्रिय महासंघ मातहत रहेका विभिन्न सयौं हजारौंको संख्यामा रहेका जुन समितिहरू थिए ती समिति मातहत सवारी साधनहरू रहन्थे, सार्वजनिक सवारी साधन, र ती सार्वजनिक सवारी साधनहरू सबै सडकमा गुडाइँदैन थियो, त्यसमा सीमित सवारी साधनहरूलाई गुडाइन्थ्यो, त्यसमा क्यू सिस्टम हुन्थ्यो। त्यसपछि सीमित सवारी साधन सडकमा गुडाइसकेपछि यात्रुलाई कष्टपूर्ण रूपमा एउटा गाडीभित्र सकेसम्म कोच्ने, क्षमताभन्दा बढी यात्रु राख्ने, त्यसपछि गुडाउने, यात्रुलाई असहज बनाउने, धेरै भाडा असुल्ने, यी लगायतका विभिन्न विकराल समस्या थियो। त्यो समस्या अहिले पनि कायम छ। सर्वसाधारणले अहिले आफ्नो कार्यालय सकिसकेपछि अथवा कार्यालय फर्किँदा कार्यालयसम्म आउँदाखेरि अहिलेसम्म सर्वसाधारणले सहज रूपमा सिटमा बसेर यात्रा गर्न पाइरहेका छैनन्। सिटको लागि अहिले पनि हानाथप गर्नुपर्ने बाध्यता छ। आरक्षण सिटको अहिले पनि उपयोग राम्रोसँग हुन सकिराखेको छैन। यी यावत समस्या छ जसका कारणले गर्दाखेरि सिन्डिकेटको अन्त्य हुन सकेको छैन। यो सर्वसाधारणले अनुभूति गरिरहेको विषय हो। आज हामी यो विषयलाई उठाइरहेका छौँ। अब हामी प्रदेश नम्बर 7 मा रहेको कञ्चनपुरका सर्वसाधारण के भन्छन्, सुदूरपश्चिममा रहेको सर्वसाधारणहरूले सिन्डिकेट अन्त्य भएको महसुस गरेका छन् कि छैनन्, यो विषय उठाउँछौँ। त्यसपछि अरू विषय र प्रसङ्ग।
यसका यो निर्देशिका समग्र यातायात क्षेत्र र यातायातसँग जोडिएका पक्ष मजदुर र उपभोक्ताका विरुद्धमा छ।
यसका लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ लगायत समग्र देशभरिकै यातायात व्यवसायहरू तत्कालीन चैत्र 18 गतेदेखि नै चरमबद्ध आन्दोलनमा छन् र आजका दिनसम्म पनि यातायात क्षेत्रको अवस्था एकदम दयनीय अवस्था छ र जसको अब यहाँ राज्यले सिन्डिकेट भनेको छ। सिन्डिकेटको परिभाषा स्वतः राज्यलाई नै थाहा छैन कि सिन्डिकेट भनेको आफैले उत्पादन गर्ने, आफैले मूल्य निर्धारण गर्ने र आफैले सञ्चालन गर्ने हो। न कि हामी नेपाल सरकारबाट आयात भएका सवारी साधनहरू विभिन्न कम्पनीसँग सवारी साधन सञ्चालन गरेका छौँ र संस्था दर्ता ऐन 2034 अन्तर्गत नेपालका विभिन्न ठाउँमा सेवा सञ्चालन गरेका छौँ। अब यो सिन्डिकेट भन्ने परिभाषा वास्तवमा कुन डिक्सनरीमा त्यो सिन्डिकेटको परिभाषा यातायातसँग जोडिएको छ, त्यसको लागि यातायात व्यवसायहरू आफैमा विवादित छन्। र हामी सिन्डिकेटको अर्थ भन्छौँ एकाधिकार। सार्वजनिक सवारी साधनमा राज्यले तोकेका चिजहरूमा राज्यले आयात गरेका सवारी साधनहरू र राज्यले निर्धारण गरेको भाडा भन्दा कममा देशैभरि हामीले सेवा सञ्चालन गरेका छौँ। त्यो सेवा सञ्चालन गरी आलो पालो सिस्टममा मेचीका व्यवसायले महाकालीमा आउन पाउँछ, महाकालीको व्यवसायले मेचीमा जान पाउँछ र उहाँले निर्वाध रूपमा सेवा सञ्चालन गर्न पाउँछ। अब यो सिन्डिकेट भनेको छ, यसको डिक्सनरी राज्यले खोज्नु पर्यो र अहिलेसम्म यो अन्यल अवस्थामा छ कि चैत्र 18 गतेदेखि यातायात व्यवसायको मानसिकतामा वास्तवमा अन्यल छ र तनावमा छन् यातायात व्यवसायी कि यातायात व्यवसायको भविष्य के हुन्छ, यसमा अरबौँ लगानी छ, त्यो लगानीको सुनिश्चितता कसरी गर्न सकिन्छ, यसमा हामीहरू सबै चिन्तित छौँ।
अब जस्तै यो सरकारले नि सिन्डिकेट खारिजको निर्णय गरिसकेपछि अहिले यातायातको अवस्था चाहिँ के छ व्यवसायिक?
अब वास्तवमा यातायात मात्र यातायातसँग जोडिएका मजदुर पनि जोडिएका छन् कि बीसौँ हजार मेचीदेखि महाकालीसम्म सङ्घ संस्थामा आबद्ध भएका मजदुरहरूले अहिलेसम्म तलब खान पाउने अवस्था भएको छैन। त्यसै गरी हाम्रा सवारी साधनबाट दुर्घटना भएका यात्रुहरू घाइते भएका छन्, ती यात्रुहरूलाई सहज रूपमा औषधि उपचार गर्न सक्ने स्थिति छैन। राज्यले एउटा एकलौटी रूपमा सङ्घ संस्थाका खाताहरू बन्द गरेको अवस्था छ। त्यसले गर्दा सबै क्षेत्रमा सञ्चालन विधि पूर्ण रूपमा हेम्पर भएको छ र सञ्चालन गर्न कठिन अवस्था छ। हामी राज्यसँग पटक पटक अनुरोध गरिरहेका छौँ, हाम्रा सवारी साधन सञ्चालन गर्नका लागि हाम्रा बैङ्क खाताहरू सहज हुनुपर्छ, संस्थालाई नवीकरण गराउनुपर्छ र कुनै नयाँ प्रक्रिया अनुसारले संस्थालाई नयाँ प्रविधि अनुसार लगेर जानुपर्छ। राज्यले व्यवस्थित गर्ने पक्षमा यदि राज्य जान्छ भने हामी यातायात व्यवसायहरू पनि सम्पूर्ण क्षेत्रका यातायात व्यवसायहरू व्यवस्थित गर्नको लागि अगाडि तयार छौँ।
कसरी हामीले कञ्चनपुरमा यातायात समिति कति समिति छ?
अब सुदूरपश्चिम क्षेत्रमै हामी एउटा 9वटा संस्था हो यातायात व्यवसायी महासङ्घसँग जोडिएका, जसमध्ये कञ्चनपुरमा 3वटा संस्था छन् र 2वटा अहिले प्रालीका नाममा सञ्चालन भएका छन्। अब उहाँहरूको प्रालीका नै उहाँहरू पनि एउटा चिन्तित हुनुहुन्छ, प्राली दर्ता गर्नुभएको छ, प्रालीको सञ्चालन विधिमा उहाँ आफै सशङ्कित हुनुहुन्छ। त्यसले यो किसिमको जो होडबाजी देखिएको छ, अस्वस्थ प्रतिस्पर्धा देखेको छ, अनाहकमा सवारी साधन दुर्घटना भएपछिको समस्याहरू छन्, यी कारणले गर्दा सरकारले सञ्चालन विधि यातायात व्यवसायीसँग सहकार्य गरेपछि यो सहज हुन्छ। यदि एकाधिकारका रूपमा लगेर जान्छ भनेदेखि यो अरू दिन प्रतिदिन यातायात क्षेत्र जटिल हुँदै जान्छ।
यो सिन्डिकेट जुन खारेज गर्यो, जनताहरूले चाहिँ सबैले चाहिँ खुसी व्यक्त गरेका थिए, किनभने केही परिवर्तन हुन्छ भन्ने ठानेका थिए। तर खारेज गरिसकेपछि जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो व्यवस्थापन नहुँदा अहिले निराश अवस्था छ। र सरकारले राम्रो त्यो यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि त्यसमा भएका कमजोरी के थिए त्यसको अध्ययन गर्नु पर्थ्यो, राम्रा पक्ष के थिए त्यो अध्ययन गरेर राम्रो पक्षलाई बढाउने र त्यो कमजोरी पक्षलाई हटाएर त्यसलाई व्यवस्थापनमा जानु पर्थ्यो। अब सिन्डिकेटमा मैले बुझेको के हो भन्दा जुन एउटा कुनै व्यवसायीले म व्यवसाय गर्छु, एउटा गाडी राख्छु र म कारोबार गर्छु भन्दा चाहिँ त्यहाँ चाहिँ अब विभिन्न खालको पैसाहरू तिरेर अनि त्यसपछि मात्र यातायात गाडी इन्ट्री गर्न पाउने व्यवस्था थियो, त्यो खारिज भयो, त्यो स्वागतयोग्य हो। तर यातायातलाई जुन चलाउने व्यवस्थापन गर्ने साधनहरू स्रोतहरू चलाउने छ त्यो व्यवस्थापन भएको छैन। त्यसैले अब समितिहरू पनि हामी के गर्ने भन्ने अन्यलमा छन्। यो कुरा चाहिँ अहिलेको हालतमा चाहिँ अहिले हेर्दाखेरि चाहिँ यातायातको व्यवस्थापन राम्रो देखिन्न। यहाँ कस्तो देखियो भने हामीले अस्ति मिडियामै सुनेको तरकारी काठमाडौँको कालीमाटीको तरकारी बजारले चाहिँ सरकारलाई हल्लाइदिएको छ, त्यो ठुलो छ, तरकारी बजार ठुलो छ, सरकार सानो भइसक्यो, यस्तो स्थिति छ। त्यसैले हरेक क्षेत्रमा सिन्डिकेट छ, हरेक क्षेत्रको सिन्डिकेट हटाउनुपर्छ, हरेक क्षेत्रमा कमजोरी छन्, ती कमजोरी हल गर्नु पर्यो। त्यसका लागि चाहिँ सरकारले के गर्नु पर्यो भन्दा सम्बन्धित सरोकारवाला जुन क्षेत्र छ, जस्तै यातायात हो भने यातायात क्षेत्रका सरोकारवाला हुन सक्छन्, त्योसँग जोडिएका अरू हुन सक्छन्, अरू अब गैर सरकारी क्षेत्र छ भने त्यसका सरोकारवाला त्योसँग जोडिएका होलान्, निजी क्षेत्र व्यवसायी उद्योगी व्यापारी छन् उहाँहरूको होला, उहाँहरूसँग छलफल गरेर के चाहिँ ग्याप छ, के चाहिँ कमजोरी हो त्यो हटाउने, कहाँनिर चाहिँ व्यवस्थापन गर्यो भने कुन क्षेत्र चाहिँ बढायो भने राम्रो हुन्छ भन्ने ढङ्गले चाहिँ जानु पर्थ्यो। सरकार चाहिँ कस्तो भयो भन्दा माथि निर्णय टक्कै गरिहाल्ने, तल कार्यान्वयन नहुने, सबभन्दा कार्यान्वयन नहुने फितलो भएको छ। त्यो कारणलाई चाहिँ हटाउनुपर्छ सरकारले, अनि मात्र अगाडि बढ्न सक्छ।
र आज हामी देशभरमा रहेका यातायात व्यवसायी त्यहाँका सर्वसाधारणहरूसँग पनि बुझ्छौँ कि यो सिन्डिकेट अन्त्य भयो भनेर सरकारले भन्दै गर्दाखेरि यसको अनुभूति सर्वसाधारणले गर्न पाएका छन् कि छैनन् र सरकारले थप गर्नुपर्ने व्यवस्था किन गर्न सकेको छैन, यो विषय उठाउँछौँ। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। दर्शकवृन्द पुनः स्वागत छ। अहिले चर्चामा रहेको सिन्डिकेटको विषय यो अहिले तत्कालको विषय मात्र होइन, यो करिब 4 महिना पुरापुर बितिसकेको छ। करिब करिब वैशाख 24 गते 20 गते यतादेखि यो विषय सुरु भएको हो। यातायात व्यवसायीहरूले सिन्डिकेट अन्त्य गर्न लाग्यो भनेर आत्तिएर सडक पनि बन्द गराए, आफ्नो सवारी साधनहरू सञ्चालन गर्न पनि रोक लगाए। त्यो अवस्थाबाट गुज्रिएर सरकार र यातायात व्यवसायी बीच वार्ता भइसकेपछि सिन्डिकेट अन्त्य गर्न सहमति भइसकेपछि एउटा प्रक्रिया अगाडि बढेको थियो। सर्वसाधारणमा एउटा खुसियाली थियो, सरकारप्रति आभार प्रकट गरिरहेका थिए सर्वसाधारणले। 2/3 बहुमत प्राप्त नयाँ सरकारले, जननिर्वाचित सरकारले अब चाहिँ जनहितमा काम गर्न थाल्यो भनेर एक खालको प्रशंसा पनि गर्न थालिसकेका थिए। सरकारप्रति सर्वसाधारणको आभार प्रकट भइरहेको थियो। तर त्यो सहमति भएको वैशाख करिब 24 गतेको कुरा हो। सहमति भइसकेपछि त्यसलाई कार्यान्वयनतर्फ जानुपर्ने थियो। असार मसान्तसम्ममा यातायात व्यवसायी समितिहरूको आफ्नो अस्तित्व रहने, त्यसपछि नरहने, त्यसपछि कम्पनीमा दर्ता भइसकेपछि सम्पूर्ण सरकारको प्रत्यक्ष निगरानीमा यातायातहरू सञ्चालन हुने सार्वजनिक यातायात भनिएको थियो। तर साउन 1 गतेदेखि त्यो प्रक्रिया सुरु हुन त कता हो कता, अझै त्यसलाई लम्ब्याएर मङ्सिर मसान्तसम्म पुर्याइएको छ। सरकारले सहसचिवको नेतृत्वमा एउटा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले अहिलेसम्म आफ्नो काम पूर्ण गर्न सकिराखेको छैन भने सिन्डिकेट न चाहिँ समाप्त भइसकेको न सक्रिय भएको यो तरल अवस्थामा छ र तरल अवस्थामा रहिरहँदाखेरि त्यसको सबभन्दा ठुलो मार सर्वसाधारणलाई परिरहेको छ। सिन्डिकेट हुँदाखेरि जुन खालको व्यथिति थियो, सर्वसाधारणले जुन खालको शास्ति बेहोरिरहेका थिए, त्योभन्दा ठुलो शास्ति अहिले बिहोर्नु परेको छ। किनकि अहिले सरकारले गर्नुपर्ने 3-4 वटा महत्त्वपूर्ण काम हो सिन्डिकेट अन्त्य भइसकेपछि यसलाई प्रक्रियामा संस्थागत गर्नका लागि एउटा ई टिकटिङ, त्यसपछि काउन्टर व्यवस्थापन भइसकेपछि त्यसलाई कम्पनीमा दर्ता भएका सार्वजनिक सवारी साधनहरूलाई रुट इजाजत पत्र दिनुपर्ने हो। यी लगायतका 3-4 वटा काम अहिलेसम्म सरकारले अगाडि बढाउन सकेको छैन, जसका कारणले गर्दाखेरि कम्पनीमा दर्ता भएका सवारी साधनहरू समेत निर्बाध रूपमा कहाँ कहाँ सञ्चालन हुने, उनीहरूको रुट इजाजत पत्र कहाँ कहाँसम्म हुन्छ, यी लगायतका रुट व्यवस्थापनको काम पनि गर्न नसक्दाखेरि यसको मार्का सर्वसाधारणलाई परेको छ। र सबभन्दा ठुलो अर्को चुनौती के देखिएको छ अहिले भने सर्वसाधारणले सार्वजनिक यातायातमा सवारी गर्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि यदि दुर्घटनामा पर्यो भने दुर्घटना बिमा यसभन्दा अगाडि एकाधिकार व्यवस्था हुँदाखेरि अथवा समिति मातहत सवारी साधन चल्दाखेरि समितिले बेहोर्दै आएको थियो, बिमाको त्यो व्यवस्था थियो। तर अहिले समितिको खाता समेत बन्द गरिदिइसकेपछि दुर्घटनामा परेका सर्वसाधारण जो घाइते भएका छन् उनीहरूको उपचार कसले गरिदिने, मृत्यु भएमा उसको चाहिँ क्षतिपूर्ति कसले बेहोरिदिने, यो यावत समस्याहरू सिर्जना भइरहेको छ जसको मार्कामा सर्वसाधारण छन्। र नजिकै आएको चाडपर्व जो दसैँ तिहार जस्ता ठुला पर्वहरू छन्, छठ लगायतका पर्वहरू छन्, ती पर्वमा सर्वसाधारणले सबैभन्दा बढी उपयोग गर्ने सवारी साधन सार्वजनिक सवारी साधन हो। त्यसको लागि टिकट बुकिङको कार्य पनि थालनी गरिहाल्ने भनेर सरकारले भनिसकेको छ। आगामी 24 गतेबाट टिकट बुकिङ खुल्ला गर्ने भनिरहँदाखेरि त्यसको लागि पूर्वाधार निर्माण भएको छैन। ई टिकटिङको व्यवस्था त परको कुरा, बस पार्कहरूमा टिकट बुकिङको लागि आफ्नो कुनै पनि प्रक्रिया अगाडि बढाएको छैन, जसको कारणले गर्दाखेरि सर्वसाधारणले एउटा अन्यलता सिर्जना भएपछि त्यो बेहोर्नुपर्ने समस्या छ। र यो सबैभन्दा विकराल समस्या त्यतिखेर आउन सक्छ जतिखेर भाडा वृद्धि भइहाल्यो भने त्यसको अपजस समितिलाई लगाएर समितिसँग वार्ता गरेर त्यसको व्यवस्थापन गर्न सकिन्थ्यो। अब कसरी यसको व्यवस्थापन हुन्छ, यसको निगरानी कसले गर्छ, यो बडो जटिल विषयको रूपमा देखिँदैछ। सरकारले गर्नुपर्ने 3-4 वटा आधारभूत कामहरू गर्न नसक्दाखेरि यो समस्या देखा परिरहेको छ। सबैभन्दा धेरै जोडिएको विषय भनेको यातायात हो सर्वसाधारणसँग। अब हामी एकचोटि प्रदेश नम्बर 4 मा जान्छौँ। प्रदेश नम्बर 4 को राजधानी पोखरा।
गण्डकी प्रदेश मार्फत राजधानी पोखराबाट त्यहाँबाट पनि पश्चिम, सुदूरपश्चिम लगायतका विभिन्न ठाउँमा त्यहाँबाट लामो दूरीका सवारी साधनहरू छुट्छन्, जसको उपयोग त्यस क्षेत्रका सर्वसाधारणले गर्छन्। त्यहाँ पनि सिन्डिकेट अन्त्य भइसकेपछि नयाँ प्रक्रिया व्यवस्थापन नहुँदाखेरिको अवस्थामा सर्वसाधारणले निकै शास्ति बेहोर्नु परेको छ। ट्राफिक व्यवस्थापन पनि उत्तिकै चुनौतीपूर्ण छ। त्यस हिसाबले हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर ऐन बहादुर मल्लसँग हामीले कुराकानी गरेका छौँ। हाम्रा सहकर्मी सुभाषले पठाउनु भएको यो छोटो उहाँको भनाइ, उहाँको विचार हामी सुन्छौँ। के कस्तो समस्या छ प्रदेश नम्बर 4 मा सार्वजनिक सवारी साधन सञ्चालन गर्नका लागि र त्यसको व्यवस्थापनमा नजिक रहेर हेरिरहेको ट्राफिक प्रहरीले के भन्छ, यो हेरौँ।
अहिले त समितिहरू चाहिँ पुरानो 7वटा हुन्। अब कतिपयहरू प्रणालीमा आइरहेछन्, जस्तो सिद्ध बाबाहरू प्रणालीमा आयो, मामा भन्ने छ, यस्ताहरू आइरहेका छन्।
के छ अहिले यो सिन्डिकेटको अवस्था कस्तो छ?
सिन्डिकेटको अवस्था त हामीहरूसँग कुरा हुँदाखेरि समितिहरूले सरकारको नीति नै कुरेर बसिरहेका छन् र मङ्सिरसम्म प्रणालीमा दर्ता हुने अर्थात् पञ्जीकरण गर्ने म्याद दिएको छ सरकारले। त्यो बिचमा पनि अन्य कुराहरू, उहाँहरूको केही कुराहरू, वार्ताहरू, प्रक्रियाहरू चलिरहेको छ, त्यहीलाई नै वेट एन्ड सीमा छन् उनीहरू।
जस्तो अहिले पनि यस्तो गाडीहरूमा चाहिँ अलिकति भनौँ न यात्रुहरूलाई चाहिँ सहजता रूपमा आउजाउ गर्नलाई समस्या देखिरहेछ, भाडामा अलिकति समस्या देखिरहेछ, यही सिन्डिकेटको समस्या आइरहेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अनि भाडामा त हामीले अनुगमन गर्ने र कारवाही गर्ने गरिरहेछौँ। सुपर डिलक्स, डिलक्सहरूको समेतको भाडाहरूलाई हामीले पटक पटक यातायात व्यवस्था कार्यालय समेतको चाहिँ छड्के चेकजाँचमा कारवाही गरेर अवस्था छ। नगर बसहरू पनि यद्यपि थुप्रो कारवाही गरेका छौँ। त्यो कम्प्लेन आएको अवस्थामा हाम्रो छड्के चेकजाँचको अवस्था
जस्तो यहाँबाट काठमाडौँलाई छुट्ने अन्य ठाउँमा छुट्ने लामो दूरीको गाडीहरूमा नि हजुरलाई इक्जाम्पल दिन चाहन्छु, माइक्रो बस जुन हाइसले छ, हाइसले लिनुपर्ने भाडा जुन सरकारले तोकेभन्दा बढी लिँदो रहेछ। अहिले जुन उनीहरूले 470 500 लिँदो रहेछ, तर तोकेकोमा त कम छ। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हामीले यिनीहरूको आवश्यक कागजातहरू आवश्यक लिएर यातायातमै कारवाहीको लागि पठाएको छ। थुप्रो पटक पटक हामीले चेक गरेका छौँ र हाम्रो डेली जस्तो रुटिन पनि चेक हुन्छ।
त्यस्तै ट्याक्सीहरूमा पनि अहिले मिटरमा नचलिकन यतिमा जाने भए लान्छु न त लान्न भनेर हाकिदाउ मोलमलाई हुँदो रहेछ।
अब यो मूलमूलाई गुनासो आइरहेछ र प्यासेन्जरहरूले हामीलाई ट्याक्सी मिटरमा जान मानेको नमानेको भनेर फोन आएको अवस्थामा हामी तत्काल चाहिँ अन the स्पोटै पुगेर कारवाही गरेका छौँ। र यता गर्दा हामीले आफै पनि सिभिलमा परिचालन गरेर जिल्ला प्रहरी कार्यालयसँग कोअर्डिनेसन गरेर पनि लगभग 700 भन्दा बढी ट्याक्सीहरूलाई हामीले मिटरमा जान नमान्नेलाई कारवाही गरेको अवस्था छ।
जस्तो काठमाडौँमा डिजिटल प्रिन्टको व्यवस्था सुरु भइसक्यो, पोखरामा कहिले लागु हुन्छ?
अब यो त नापतौल कार्यालयले गरिदिने कुराहरू हो होइन, उहाँहरूलाई थाहा होला, किनभने हामी दर्ताको प्रोसेसमा अस्ति नभएकोसम्मको लागि दर्ता गरायौँ। अब प्रिन्टको लागि हामी उहाँहरूसँग कोअर्डिनेसन गर्छौँ र नापतौलले कहिले गराइदिन्छ त्यो अनुसार।
तपाईँहरूले के छ ट्याक्सीमा चाहिँ यात्रुले खबर गरे मात्रै चेक गरेर कारवाही गर्नुहुन्छ कि तपाईँ छड्के चेक गरेर कारवाही गर्ने हो?
मैले अघि नै जाहेर गरेँ, हामी सिभिलमा पनि निकाल्छौँ, जिल्ला प्रहरी कार्यालयसँगको कोअर्डिनेसनमा त्यहाँबाट पनि थप निकालेर विभिन्न पोस्टहरूबाट विभिन्न वडा प्रहरी कार्यालयहरूबाट समेत संयुक्त रूपमा चाहिँ गएर कारवाही गर्ने गर्छौँ।
अब यो हामीले सिन्डिकेट पूर्ण रूपमा अन्त्य गर्न कसरी जान सकिएला?
अब सिन्डिकेटमा त अब सरकारी नीतिको कुराहरू होइन, सरकारी नीतिले अब कसरी लैजाने, व्यवसायलाई कसरी प्रबन्धन गर्ने, अब थुप्रो कुराहरू छन् त्यो भित्र। अब त्यो केही नीति आउला उहाँहरूको बिचमा।
केही नीति तपाईँलाई यसरी जानुपर्छ कुरो केही आएको छैन?
हामीलाई यसरी जानुपर्छ भन्ने त छैन, समितिहरू खारेज हुने र प्रणालीमा जाने भन्ने सरकार नीति स्पष्ट आएको छ। त्यो बिचमा पनि पञ्जीकरण गर्नलाई सरकारले।
दर्शकवृन्द, हामी निरन्तर जोडिरहेका छौँ। सिन्डिकेट अन्त्य भयो भनेर सरकारले घोषणा गर्दै गर्दाखेरि त्यसको प्रत्यक्ष अनुभूति सडकमा सर्वसाधारणले गर्न पाइरहेका छैनन्। किन? यसको व्यवहारमा उतार्ने काम सरकारले कहिलेसम्म गर्छ? सरकारले यसलाई अन्तिम रूप नदिँदाखेरि सर्वसाधारणले कस्तो शास्ति बेहोर्न परिरहेको छ? यी यावत विषय आज हामीले विषय उठान गरिरहेका छौँ। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि बाँकी प्रसङ्गहरू जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामीले जोडेका विषय जोडिरहेका छौँ। विषय सिन्डिकेट अन्त्य भएको सरकारले घोषणा गर्दै गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने काम किन अगाडि बढाउन सकेको छैन, त्यसको प्रत्यक्ष मार सर्वसाधारण परिरहेको छ। यो विषय उठाइरहेका छौँ, प्रदेशहरूलाई जोडिरहेका छौँ। अब हामी सिधै प्रदेश नम्बर 1 मा जान्छौँ। प्रदेश नम्बर 1 विराटनगर ब्युरोमा स्टुडियोमा हाम्रा सहकर्मी जय कामत हुनुहुन्छ।
र जय कामतसँग हामी कुरा बुझौँ। पूर्वको पनि सहर रहेको विराटनगरमा सर्वसाधारणहरू के भन्छन्? सिन्डिकेट अन्त्य भएको सरकारले घोषणा गर्दै गर्दाखेरि अहिलेसम्म त्यहाँका सर्वसाधारणले प्रत्यक्ष अनुभूति गर्न नपाएका विषयहरू के के हुन्? जय कामतजी,
सर्वसाधारणले के भनिरहेको छ भने सरकारले त सिन्डिकेट तोड्यो भनेर भनिरहेछन्, तर सर्वसाधारण जनताले अहिलेसम्म पनि त्यसलाई प्रत्यक्ष अनुभूति गर्न पाएका छैनन्।
के भन्छन् सर्वसाधारण? सिन्डिकेट अन्त्य भयो भन्दै गर्दाखेरि सडकमा गुड्दाखेरि अहिले पनि पहिलेकै पुरानै समस्या झेलिरहँदाखेरि उनीहरू के भन्छन्?
उहाँहरूको भनाइ के छ भने नि सर, जबसम्म सरकारले ठोस नीति ल्याउँदैनन् तबसम्म सिन्डिकेटको हात यस्तै हुन्छ।
अब दशैं नजिकै आइसकेको छ, दशैं तिहार जस्ता छठ जस्ता पर्वहरू, अझ विराटनगर त यी तिनैवटा पर्वको सङ्गम पनि भनिन्छ, किनभने भौगर्भिक अवस्थितिले यही झल्काउँछ त्यहाँका समुदायहरूले पनि कि यो पर्व नजिकै गर्दाखेरि सर्वसाधारणको आवत जावत अलिक धेरै हुन्छ। यो अवस्थामा सर्वसाधारण कतिको पीडित हुने समस्या अवस्था छ?
भिडको चाप 3 गुणा, अहिलेको भन्दा 3 गुणा बढेर जाने सक्ने उहाँहरूको भनाइ थियो। यसलाई नियन्त्रण गर्नलाई सरकारले ट्राफिक व्यवस्थालाई अलिकति अझै सुचारू गर्ने हो कि भन्ने खालको धारणा व्यक्त गरेका थियो रिपोर्टिङको क्रममा।
र अहिले विशेष गरी सर्वसाधारणले सबैभन्दा बढी झेल्नु परेको भनेको पर्याप्त सवारी साधन नहुँदाखेरि सिटभन्दा बढी सङ्ख्यामा सबै यात्रुहरूलाई एउटै गाडीमा कोच्ने, यात्रा गराउने र सहज यात्रा गर्न नपाउने, दुर्घटनामा पर्दाखेरि पनि धेरैले ज्यान गुमाउनु पर्ने जुन समस्या रहेको छ, यसको अन्त्यको लागि त्यहाँको सर्वसाधारणको माग के छ?
यहाँका सर्वसाधारणका आज जुन रिपोर्टिङमा हामीले थाहा पायौँ, उहाँहरूको भनाइ के थियो, जबसम्म सरकारले सिन्डिकेट सम्बन्धी ठोस नीति नियम लागू गर्दैनन् तबसम्म सिन्डिकेट अझै पनि यसरी नै चलिरहेको छ भन्ने खालको धारणा व्यक्त गर्नुभएको थियो।
र त्यसो हुँदाखेरि यातायात व्यवसायहरू चाहिँ खुसी हुने भयो होइन, फेरि सिन्डिकेट बिउतिने भयो, हाम्रो फेरि रात चल्ने भयो।
त्यहाँ आज दिउँसो जाँदाखेरि सिन्डिकेट व्यवसायहरूले जस्तो यातायात व्यवसायहरूले के भन्नुभएको थियो भने अहिले त जस्तो एक्सिडेन्ट परिहाल्यो भने हामी कहाँबाट तिर्ने, सरकारले हामीलाई ठोस नीति नै दिएको छैन। जबसम्म सरकारले ठोस नीति दिँदैनन् तबसम्म हामी खाता बन्द भएको अवस्थामा हामीले कहाँबाट पे गर्ने?
उसको त खातै बन्द गरिदिएको छ।
कि त हामीले पे गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो, कि त हाम्रो पुरानो परम्परा अनुसार चल्न दिनु पर्यो।
हस् जयजी, धेरै धेरै धन्यवाद, छोटो तर महत्त्वपूर्ण जानकारी दिनुभयो। जय कामत, प्रदेश नम्बर 1 ब्युरो विराटनगरबाट हामीसँग जोडिनु भएको थियो। वास्तवमै यति बेला दुर्घटना भइहाल्यो भने सर्वसाधारण सबैभन्दा ठुलो समस्यामा पर्ने अवस्थामा छन्, किनभने पहिले यातायात समिति मार्फत बिमा गरेको सवारी साधनबाट क्षतिपूर्ति भराइन्थ्यो, त्यो अवस्था थियो। तर अहिले यातायात व्यवसायीहरूको महासङ्घको सम्पूर्ण खाताहरू बन्द गरिदिएको छ, जसले आर्थिक कारोबार केही पनि गर्न पाउँदैन। अहिले यो अवस्थापछि थर्ड पार्टी बिमा पनि सुरु भएको छ। थर्ड पार्टी बिमाले अहिले एकजना व्यक्तिको लागि 3 लाख रुपियाँ मात्रै क्षतिपूर्ति दिन सक्छ अधिकतम। त्यस हिसाबले त्योभन्दा बढी खर्च हुनुपर्ने अवस्था आयो भने स्वयं सर्वसाधारणले आफ्नो गोजीबाट खर्च गर्नुपर्ने अवस्था छ। कतिपय अवस्थामा घाइते सर्वसाधारणको उपचार गर्न जाँदाखेरि उनीहरूले थाहा छैन 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 20 लाख कतिसम्म खर्च गर्नुपर्ने अवस्था हुन्छ घाउको अवस्था हेरेर। त्यस हिसाबले अहिले सर्वसाधारण सबैभन्दा बढी पीडित बन्नु परेको छ। र यातायात क्षेत्रमा देखिएको पछिल्लो विकृति अब बिस्तारै यसले मलजल गर्दैछ र बढ्न सक्छ। यातायात समिति नवीकरण नहुने अवस्था छ, कार्यान्वयन अन्यलमा छ, जनताले एकदमै शास्ति पाइरहेका छन्। सडकमा त्यो दृश्य देख्न पाइन्छ, सर्वसाधारणको आवाजमा त्यो प्रत्यक्ष अनुभूति गर्न सकिन्छ। हामी केही दृश्यहरू देखाइरहेका छौँ देशभरका सार्वजनिक सवारी साधन र त्यसमा यात्रा गर्ने सर्वसाधारणले कस्तो अनुभूति गरिरहेका छन्। आजको विषय, आजको सन्दर्भमा हामीले उठाएको विषय यो हो। हामी यो विषयलाई बुलन्दको साथमा किन उठाइरहेका छौँ भने अब दशैं, तिहार, छठ जस्ता पर्वहरू नजिक आइरहेका छन्। यति बेला सर्वसाधारणले सबैभन्दा बढी अधिकतम प्रयोग गर्ने सवारी साधन भनेको सार्वजनिक सवारी साधन हो। त्यस कारणले ती सर्वसाधारण पीडित नहुन्, यसको लागि राज्य अब गम्भीर नबने कहिले बन्ने? किनभने उसले आगामी 24 गतेबाट टिकट बुकिङ खुल्ला गर्ने भनेर घोषणा गरिसकेको छ, निर्णय गरिसकेको छ। यो निर्णय कार्यान्वयन गर्नु अघि बस पार्कहरूमा, प्रत्येक बस पार्कहरूमा टिकट खुलाउनको लागि उसले आफ्नो जनशक्ति प्रयोग गर्नुपर्छ कि पर्दैन? यी टिकटिङ हामी खुलाउँछौँ भनेर सरकारले ठुलो गर्जनका साथमा घोषणा गर्दै गर्दाखेरि त्यसको लागि पूर्वाधारहरूको विकास गरिनुपर्छ कि पर्दैन? आज हामीले यो विषय उठाइरहेका छौँ र सर्वसाधारण एकचोटि झकझक्याउने प्रयास गरिरहेका छौँ। यातायात व्यवस्था विभागदेखि मन्त्रीसम्मको लफडा, त्यसपछि सिन्डिकेट अन्त्य गर्नका लागि गृहमन्त्री स्वयं आफै सक्रिय भएको कुनै समयको त्यो अवस्था, त्यहाँबाट केही जागरण आएको थियो, सर्वसाधारणमा एउटा सकारात्मक सोच पनि आएको थियो कि अब सरकारले पक्कै केही गर्छ, तर त्यो बोलीमा र वक्तव्यहरूमा मात्रै सीमित भए त्यसलाई कार्यान्वयन गर्ने पक्षमा अझै पनि सरकार फितलो छ। अझ आलोचकहरू के भन्छन्, सर्वसाधारण उपभोक्ताहरू के भन्छन् भने फेरि सिन्डिकेट फर्काउनका लागि त्यो प्रयास भइरहेको छ, सरकारले त्यो गरिरहेको छ। दर्शकवृन्द, हामीले उठाएको विषय आज यो र हामी जोरदारका साथ यो विषयलाई उठाउँछौँ किनभने सर्वसाधारणसँग प्रत्यक्ष जोडिएको छ र सर्वसाधारणले अहिले पछिल्लो समय सर्वाधिक अपेक्षा गरेको विषय पनि यो हो, सिन्डिकेट अन्त्य होस् र त्यसको प्रत्यक्ष अनुभूति हामीले गर्न पाओस्। अब हामी जोडिन्छौँ प्रदेश नम्बर 2 मा। प्रदेश नम्बर 2 का सर्वसाधारण यातायात व्यवसायीहरू के भन्छन्, सिन्डिकेट अन्त्य भएको भनेर भनिरहँदाखेरि, यो गर्जन गरिरहँदाखेरि त्यो अनुभूति किन हुन सकिराखेको छैन, समस्याहरू के छन्, त्यहाँ कस्ता खालका अल्झनहरू छन्। प्रदेश नम्बर 2 बाट महेश दास सहितको हाम्रो टिमले त्यहाँ तयार पारेको एउटा सामग्री छ जो हामीलाई प्राप्त भएको छ, त्यो प्रस्तुत गर्छौँ। त्यहाँबाट पनि केही जानकारीहरू प्राप्त पक्कै हुनेछ।
वीरगञ्जको बस पार्कमा छौँ अहिले हामी र हामी यहाँ प्रत्यक्ष हेर्न सक्छौँ गाडीहरूको पार्क र गाडीहरू चाहिँ यहाँ पार्क गरिएर राखेका छन्। यो सिन्डिकेट हटेपछिको परिणाम हो। पहिला वीरगञ्ज बस पार्क यति भरिभराउ गाडीले हुन्थेन, यात्रु बढी हुन्थे र रुटका गाडीहरू चल्न थालेपछि सो गाडी नखुलेसम्म अर्को गाडी चाहिँ आउँदैन थियो बस पार्कमा। तर अहिले हामी हेर्छौँ यहाँ गाडीहरूको कति पार्क गरेर राखिएको छन्, लामबद्ध छन् यहाँ बस पार्कमा गाडीहरू। र यसै जुन छ बस पार्कको अवस्था पनि हामी सँगसँगै हेरिरहेका छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, आदरणीय दर्शकवृन्द हाम्रो हेर्न सक्नुहुन्छ, बस पार्कमा जति फोहोरहरू यहाँ थुपारिएर राखिएको छन्। बस पार्कको अवस्था वीरगञ्जको सिन्डिकेट हटाएपछि अहिले बस पार्कहरू गाडीले भरिभराउ देखिएका छन्। विगतमा वीरगञ्ज यस बस पार्कमा चाहिँ गाडीका यति पार्कहरू गरेर गाडी राख्ने चलन थिएन, तर अहिले सिन्डिकेट हटिसकेपछिको अवस्थामा गाडीहरूको लाम चाहिँ हामी हेर्न सक्छौँ। यात्रुहरूको प्राय भिडभाड हुने यस वीरगञ्ज बस पार्कमा अहिले गाडी नै पार्क गरेर राखिएको अवस्था छ। र यो गाडीहरू चाहिँ पूर्व, पश्चिम र राजधानी लगायत देशैभरिका विभिन्न कुना कप्चामा यहाँबाट वीरगञ्जबाट चाहिँ जाने गर्दछन्। तर पहिला रुटको झन्झटले चाहिँ गाडी अलि कम हुन्थ्यो बस पार्कभित्र, तर अहिले हामी हेर्न सक्छौँ यहाँ विभिन्न ठाउँ वीरगञ्जबाट विभिन्न ठाउँ जाने गाडीहरू अहिले यहाँ लामबद्ध भएर पार्क भएर राखिएका छन्। र सँगसँगै यो यातायातको रुट खारेजी भइसकेपछि, सिन्डिकेट खारेजी भइसकेपछि यहाँ गाडीको सङ्ख्या बढ्दा यात्रुलाई पनि राहत महसुस भएको छ र यात्रुहरूको जुन भिडभाड हुने गर्थ्यो प्राय यस बस पार्कमा त्यो चाहिँ पातलिएको छ, कम भएको छ। र यसैसँगै बस पार्कको जुन वीरगञ्ज बस पार्कको जुन दयनीय अवस्था यहाँ बनेको छ हामी हेर्न सक्छौँ। यहाँ फोहोरका डुङ्गरहरू थुप्रिएका छन्, पानी जमेको अवस्था छ। बसहरू पार्क हुने ठाउँमा यो अहिले अत्याधुनिक बस पार्क बनाउने भनिएको छ यस बस पार्कलाई, तर यो विगतले लामो समयदेखि 6 वर्षदेखि यो बस पार्क चाहिँ अल्पत्र छ। यो निर्माणाधीन अवस्थामा रहेको बस पार्क ठेकेदार कम्पनी र सरोकारवाला निकायले हेलचक्राई गरेको कारण, निगरानी नगरेको कारण चाहिँ अहिले अल्पत्र परेको छ। र यो बस पार्क समयमा निर्माण नहुँदा यहाँ व्यवसायी, यात्रु र खास गरी यहाँका पसल सञ्चालक र सरसफाई नहुँदा स्थानीयलाई समेत यहाँ मर्का परेको अवस्था छ।
एक मधेश के कार्यकर्ता भी हैं, एक हम अपना व्यापार में बिजी रहनी। यहाँ के सबसे पहले शिक्षित व्यक्ति नहीं है। शिक्षित व्यक्ति ऐसे नहीं है, 4 साल हो गए स्टैंड बनत, 4 साल में कब ठेकेदार मियाँ थपैलक, आज तक ठेकेदार कंप्लीट ना दिलक। सबसे पहले यहाँ के मधेसी नेता लोग खत्म बा लोग, या मेयर होकस चाहे यहाँ के सभासद होकस, ये लोग अपन कुर्सी के लिए खाली जनता के यहाँ वीरगंज के सुधारे खातिर सबसे पहले हुआ देखी घंटा घर से चल के बस पार्क तक कितना रोड ही खराब बा। मेयर के पैसा के बल पर जीतल, या हमार पार्टी के आदमी हो, फोरम नेपाल के हो, हमू फोरम नेपाल के हैं, फोरम नेपाल के पैदा करे हम हैं। मीडिया चाहे पूरा जनता और नेपाल जाना था, उसे मीडिया, हम मीडिया से चाहे हर हाकिम से ये बात कहें, हर प्रशासन से ये बात कहें कि सबसे पहले मधेश में जितना शोषण बा उतना कोनो पहाड़ में शोषण नहीं के। सबसे पहले ये मेयर अपना सुधारस कि जनता जो मत दिले बा उ मत के कीमत लगा के वीरगंज के करेलन सोना बनाएम या हमरा पर यह कानूनी कार्रवाई करस, वो के लिए मोहन बाबा डर नहीं है। बस पार्क आज 3 बेर मियाद अगर थपा गए, बस पार्क में कोनो काम बेसी नहीं है। अगर ठेकेदार चाहे जल्दीबाजी करे के तो 4 महीना का काम यहाँ बा, 4 महीना में बस पार्क सुधर जाए, बस पार्क फिनिश हो जाए। खाली मने यहाँ
अभी पहले से यात्री के भीड़ भाड़ लौकता।
पहले से यात्री के भीड़ बड़ा का बहुत बेसी बा, यहाँ सुरक्षा नहीं के बैठे के लिए। उ तो वो सही साहब यहाँ आयल बा कि बस पार्क के कुछ सुधरले बारन।
अच्छा, ई बस सब पहिले जोन
बस रखे के व्यवसाय यहाँ नहीं के, बस कहाँ रखे, हमरा का नाम है बस स्टैंड में बस रहेला, बस रखे के ठाव ही देत नहीं के, कम से कम कभी होने खून देता तो कभी होने खून देता, ऐसे बस वाला लोग छितरा गइल बा।
ई सब
ई फुअर के बात बा, यहाँ के होटल वाला व्यवसायी लोग के पर गार्डिंग करे के पड़ी, होटल वाला लोग जहाँ ना जहाँ फुअर बिक देता, ये के लिए यहाँ कोई बोले वाला नहीं है।
अच्छा, ई अब जे बा पहिले जितना कम बस लागे, आजकल ज्यादा बस लागता, कारण का
बस ऐसे ज्यादा ना, पहले से बहुत कम बस लगा था, पहले इतना बस भी नहीं थे, पहले इतना बस लागत है कि यहाँ जनता के हेंगे भीड़ होके। अभी यहाँ व्यवसाय कुछ नहीं के, ऐसे बस जहाँ तहाँ लोग लगाओ था। यहाँ के ठेकेदार सबसे ठेकेदार कमजोरी बा कि हेने खून देता रहन होने खून देता रहन, आ बस वाला के रखे के ठाव नहीं के मिलत ना। बस वाला अपन एक तरीका से बस लगाई कि बस पार के रौनक बनी।
ई जोन ई सिंडिकेट
इससे देखिए ना, इस सिंडिकेट के बारे में संघ संस्था के बारे में हमरा मालूम नहीं है।
ई ऐसे जोन बा बस पार्क में भीड़ भाड़ कुछ कम भइल बा कि बढ़ल?
देखिए भीड़ भाड़ बहुत बा, अब जहाँ ना जहाँ ऑफिस बा, जहाँ ना जहाँ बुकिंग होता। अब एक ठाव पर बस स्टैंड बन गई रही तो वह एक ठाव पर बुकिंग हुई तो बस पार्क में जनता के मार हुई। तो सबसे पहले बसे पार्क नहीं के सुधरल तो बस के हुई।
सिन्डिकेट सर्वप्रथम म भन्न चाहन्छु के भनेदेखि सिन्डिकेट बसमा लागेकै छैन। लागेको थियो तपाईँलाई पहिला पहिला लागेको थियो, आलो पालो गरेर चल्थ्यो, अहिले पनि त्यही सिस्टममै छ, आलो पालो गरेर चलिरहेछ। सिन्डिकेट लागेको छैन। सिन्डिकेट भनेको तपाईँलाई ट्रकमा लगाएको र ट्याङ्करमा लगाएको, बसमा अहिलेसम्म सिन्डिकेट लागेको छैन। झुटमुट गयो हो, यो नचाहिने नचाहिने काम चाहिँ भइरहेको हो।
अब त्यो खारिजी पछि चाहिँ अहिले तपाईहरुलाई के कस्ता समस्याहरू परेका छन्?
केही समस्या छैन। खारिजी केही सिन्डिकेट भए पो खारिजी हुन्छ नि, सिन्डिकेट छँदै छैन। अहिले कुनै अवस्था त्यस्तो नराम्रो केही सिर्जना भएको छैन हाम्रो।
अहिले सरकारले जुन दाबी गर्दैछ चाहिँ वर्षौंदेखि यातायात सेक्टरमा जुन सिन्डिकेट थियो त्यो हामी खारिज गर्यौं, तपाईँहरू भन्नुहुन्छ सिन्डिकेटै थिएन।
सिन्डिकेट अब भन्नाले अब 4-5 वटा समितिहरूको चाहिँ अलिकति दबाब थियो होइन, उनीहरूले पनि हालो पालो गरेर गाडी चलाएको। 2-4 वटा समितिहरूले गर्दाखेरि चाहिँ यो बदनाम भएको अरू अरू ठाउँमा, जस्तो अब तपाईँलाई अर्नीको राजमार्गमा ठुलै सिन्डिकेट थियो, त्यसलाई पनि भन्नु पऱ्यो। पृथ्वी राजमार्गमा ठुलै सिन्डिकेट, पश्चिम नेपाल, सुदूरपश्चिम, यो सबमा यो 4-5 वटा समितिहरू चाहिँ सिन्डिकेटमा चलेको हो, तर अरू कोही पनि सिन्डिकेटमा चलेको थिएन। यसमा थुप्रै व्यवसायीहरूलाई पनि घाटा भएर घाटामा हिँडिरहेको छ अहिले पनि।
तपाईँ व्यवसायीहरूको अध्यक्ष समेत भइसकेको व्यक्ति हुनुहुन्छ। अहिले दुर्घटनाका सवालमा व्यवसायीहरूलाई मार्का पर्यो, अब कहाँबाट दुर्घटना हुँदा त्यत्रो क्षतिपूर्तिको रकम कहाँबाट तिर्ने भन्ने कुरा व्यवसायी जगतबाट उठिरहेको छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो दुर्घटना सम्बन्धी के छ भने अब सरकारले पटक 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 एउटा एउटा योजना, नयाँ नयाँ योजना ल्याइरहनु भएछ, तर योजना चाहिँ ल्याइरहेको मात्रै भयो, आइपुगेन, हुन सकेन अहिलेसम्म। अब कुनै कुनै व्यक्तिलाई आजकल यस्तो छ भने अब 3 लाख र 5 लाख गरिदिएछ, अब मान्छे मऱ्यो 5 लाख होइन 15 लाख चाहियो भन्छ, चाहेर कसैले पनि दुर्घटना गरेको हुन्छ, खुट्टा भाँच्यो 20 लाख रुपियाँ लागिरहेको हुन्छ या त्यो मान्छेको, 20 लाख रुपियाँ लाग्दाखेरि त्यो अब कसले हेरिदिने त? अब सङ्घ संस्था त रहेन, त्यो सङ्घ संस्थामा यही व्यवसायीहरूले पैसाहरू जम्मा गरिकन उपचार गराइन्थ्यो। अब त्यो सरकारले अब इन्सुरेन्सको पोलिसीभन्दा बाहिर नजाने भन्ने कुरा मैले सुनेको हो र त्यो आजसम्म कार्यान्वयन हुन सकेन।
नेपाल सरकारले सिन्डिकेट हटाइसकेको यातायात सेक्टरबाट र अहिले पनि के गुनासो के छ भने यो यातायातभित्रका थुप्रै सेक्टरमा अहिले पनि सिन्डिकेट कायम रहेको छ। खास गरी यो साना दूरी र का सवारी साधन, खास गरी बसहरूबाट सिन्डिकेट हटाइएको छ, तर अन्य ढुवानीका सेवा र अन्य ढुवानी व्यवसायतिर अहिले पनि सिन्डिकेट लागू भएको अवस्था रहेको छ भन्ने तपाईँलाई के लाग्छ?
मलाई त सबैभन्दा पहिला सुरु जनतालाई जति पनि आश्वासन उहाँहरूले दिनुभएको छ, बसको सिन्डिकेट लगाइयो भनेर, बसको सिन्डिकेट त सक्यो, ट्रकको पनि सिन्डिकेट सक्यो। अब यसमा सबैभन्दा ठुलो सिन्डिकेट भनेको ट्याङ्करको सिन्डिकेट हो। उहाँहरूले आज हामीहरू व्यवसायी हो, व्यवसायीले अर्को व्यवसाय गर्न पाउँछ, तर हामीलाई पनि ट्याङ्की किनेर हामीले पनि चलाउनु मन लागेको छ, तर त्यो ठाउँमा आज ट्याङ्करको मोल 75 लाख 80 लाख रुपियाँ लगाउँछ। त्यो ट्याङ्करको दाम नयाँ किन्दाखेरि जम्मा 40-45 लाख रुपियाँ पर्ने चिजलाई 75 लाख र 80 लाख रुपियाँ हामी कहाँबाट ल्याएर व्यवसाय गर्ने त?
त्यो किन 75 लाख 80 लाख त्यो किन हुन जान्छ 40 लाखको चिज?
त्यो त्यसमा अब त्यही सरकारले अब सिन्डिकेट लगाएको कारणले गर्दाखेरि अब सरकारले नै सिन्डिकेट लगाएको जस्तो लागिरहेछ। अब किनभने अब त्यसमा अब हामीले अर्को ट्याङ्की किनेर लिएर आउँदाखेरि त्यहाँ हामीलाई लोड अनलोड गर्न पाइँदैन, त्यसै कारणले गर्दाखेरि अब त्यहीँबाट रोक्छ। सरकारको कारणले गर्दाखेरि, रोगको कारणले गर्दाखेरि आजसम्म हामीले ट्याङ्कीको व्यवसाय गर्न पाएको छैन।
यातायात व्यवसायभित्र जुन एउटा व्यवसायीहरूको सिन्डिकेट रहेको थियो त्यो अहिले सरकारले अन्त्य गरेको छ र अब जुन पनि गाडी जहाँ पनि जुन रुटमा चल्न पाउँछ। अब यसले खासमा यात्रुहरूलाई कतिको फाइदा भएको छ?
मैले खास गरेर चाहिँ एक्सपिरियन्स गरेको छैन यो अहिलेसम्म, जति मैले चाहिँ त्यो जति पनि ट्राभल गरेको छु मैले। तर चाहिँ यो चाहिँ रुल जो गभर्मेन्ट लगाएको छ त्यो राम्रै हो, किनकि यो गरेपछि गाडीले जुन ठाउँमा जहाँ पनि लग्न सकिन्छ, आफ्नो तरिकाले गाडी चलाउन सकिन्छ, त्यो चाहिँ स्टेप धेरै राम्रो हो गभर्मेन्टको। तर अब इम्प्लिमेन्ट कस्तो हुन्छ के छ त्यो हुन्छ। र त्योभन्दा सबभन्दा बढी चाहिँ सेक्युरिटी हो, त्यसमा बढी ध्यान दिनुपर्ने। अगर यसमा सेक्युरिटी पनि इन्भल्भ हुन्थ्यो भने बढी राम्रो छ। र अरू यो कुरामा आउँदैन। अनि बाटोघाटो झन् राम्रो भएपछि तपाईँ हेराइदिनुहुन्छ बाटोघाटो। अब हाम्रो चाहिँ बस स्ट्यान्ड भयो वीरगन्जको, पहिले चाहिँ धेरै राम्रो, जति खराब भयो भयो खराब हुँदै गइरहेको छ। यसमा पनि
हामीले वीरगन्ज बस पार्कलाई पनि हेऱ्यौँ र त्यहाँ थुप्रिएका फोहोरहरू र 6 वर्षदेखि बस पार्क चाहिँ निर्माण हुन नसक्दा अहिले रोडमै गाडीहरू पार्क गरेर राख्नुपर्ने अवस्था रहेको छ। यो हामी अहिले उभिरहेको चाहिँ यो बस पार्क नभएर बाइपास रोडकै छेउछाउमा गाडीहरू लाम लागेर अहिले पार्किङ गर्नुपर्ने, यात्रुहरूलाई ओर्लिनु पर्ने, चढ्नुपर्ने लगायतको समस्या छन् र बस पार्क निर्माण 6 वर्षदेखि चाहिँ अल्पत्र परेको छ। त्यस सन्दर्भमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यो त चाहिँ अब के भन्नु म, त्यो त चाहिँ यहाँ वीरगन्जवासी हामी भएर धेरै अप्ठ्यारो भएछ यो कुराहरूलाई चाहिँ। यो चाहिँ बढी फोकस गऱ्यो भने अलि यसलाई मेन्टेन गरेर पार्किङ सुविधा बढाएर बाटोघाटो बनाएर पानी पर्ने बित्तिकै पुरै वीरगन्जको रोड खराब हुन्छ। यो चाहिँ राम्ररी लङ टर्ममा झन् राम्रो हुन्छ। त जति म चाहिँ रिक्वेस्ट गर्छु खास गरेर वीरगन्जको मेयरलाई र वीरगन्जमा जुन नयाँ गभर्मेन्ट भएछ फोरमलाई कि अलिक बाटोघाटोमा अलि बढी ध्यान दिनको लागि झन् राम्रो हुन्छ। र तपाईँले जुन सुरुमा सोध्नुभयो मेन अब फोकसमा आउँछु कि जुन त्यो रुल लागेको छ गभर्मेन्टले स्टेप लिएछ नि, त्यो धेरै राम्रो रुल हो। अब इम्प्लिमेन्ट कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्छ। त त्यसमा एउटा कुराहरू थप्नु पर्यो, सेक्युरिटी चाहिँ पनि इम्प्लिमेन्ट भयो धेरै राम्रो हुन्छ नेपालमा।
हामी त सिन्डिकेट थिएन, हामी आलो पालोमा गाडी सञ्चालन गरिरहेको थियौँ। यो सरकारले चाहिँ यो चाहिँ नचाहिने थोप्लो गरेको सिन्डिकेट छ, यो छ, यात्रुहरूलाई ऊ छ। किन यात्रुहरूलाई सोधे पनि हुन्छ कि उहाँलाई हामीले सुविधा दिएको छ कि छैन, होइन? हामीले यात्रुहरूलाई धेरै सुविधा दिएछु। अब यही यात्रु दुर्घटना हुन्छ, यात्रुहरूको पहिला हामी 1 लाख तिर्थ्यौँ भने अहिले हामी 5 लाख रुपियाँ तिरिरहेको छु। त्यो पैसा पनि हामी व्यवसायले नै तिरिरहेको छु, कुनै सरकारले तिरेको छैन। यात्रुहरूलाई के घाइते हुन्छ, सरकारले 3 लाख रुपियाँ औषधि उपचार दिन्छ, हामीले 20 लाख रुपियाँ खर्च गर्छु। यो सरकारले तिरेको होइन, हामीले आफ्नै व्यवसाय मिलेर एउटा फन्ड खडा गरेर पैसा जम्मा गरेर हामी त्यसरी इलाज गर्छु, होइन? भोलि यो सरकारले यसरी संस्थाको खाता बन्द गरेको छ, व्यवसायलाई रुच्छ। अहिले इलाज गर्न मान्छेहरूलाई गाह्रो भइरहेको छ, कसरी इलाज गर्ने? मान्छे मर्छ ल ठिक छ, 5 लाख रुपियाँ त इन्सुरेन्सबाट आउँछ दिन्छ, तर घाइते हुँदाखेरि 3 लाख रुपियाँ मात्र कानुनले दिन्छ इन्सुरेन्सले, त्योभन्दा बढी खर्च हुने भने सबै हामी व्यवसायले गर्छौँ। अब सरकारले हेर्दा सिन्डिकेटलाई 100 दिनको भित्रमा धेरै ठुलो उपलब्धि भनेर जुन सोच राख्नुभयो, त्यो सोचमा के छ भने कि व्यवसायहरूलाई चाहिँ धेरै मार्का परिरहेको छ। किनभने कि अब बस व्यवसायहरूले अब यात्रुको चाप अनुसार गाडी जुन पठाउँथ्यो, अब त्यसमा चाहिँ कम्पिटिसन भएर होइन जतिवटा गाडी पनि जान्छ, सबै व्यवसायहरू मरि नै रहेको छ। र बढी गाडी चल्नाले के हुन्छ भने होइन रोडको चापमा पनि दुःख भइरहेको छ, एक्सिडेन्ट बढी हुने सम्भावना पनि बढी भइरहेको छ। जहाँ अब एउटा बाटोमा एउटा गाडी दुईवटा गाडी चल्ने ठाउँ त्यहाँ 10वटा गाडी लादिँदाखेरि त त्यो मान्छेको अब त्यो कम्पिटिसन गर्छ बाटो बाटोमा पेसेन्जरको तानावान गर्दाखेरि, अनि त्यसमा गाडी पनि बढी दुर्घटना भएछ। पहिलेको सिचुएसनभन्दा अहिले गाडीको दुर्घटना पनि बढी भइरहेको छ। किनभने पहिला कस्तो थियो भने सरकारले संस्थाले सिस्टम अनुसार चलिरहेको थियो, गाडी आफ्नो आरामले टाइम टेबलमा हिँड्थ्यो, समय समयमा हुन्थ्यो। अब एकैपल्ट ल सरकारले सिन्डिकेट खारिज गर्यो भनेर एकैपल्ट 10वटा 15वटा गाडी एकै रुटमा हिँड्दाखेरि दुर्घटनाको पनि बढी चाप भइगएको छ अहिले। अनि व्यवसायलाई दुर्घटना हुने बित्तिकै व्यवसायलाई मार पर्ने नै भयो। अब के छ भने हामीले पहिला हामीले नगरपालिका कार्यकारी अधिकृत विष्णु कोइराला हुनुहुन्थ्यो, उहाँको बेलामा यो बसको टेन्डर निक्लिएको हो। टेन्डर निक्लिएपछि त्यति बेला के कति समय दिएको छ भने हामीले बुझ्दाखेरि 15 महिनाको समयमा तपाईँको बस पार्क अति रेडी हुन्छ, तपाईँले टेन्सन लिनु पर्दैन, तपाईँले अहिले काम गर्न दिनुहोस् भनेर भन्दाखेरि हामीले बसहरू पनि सबै बाहिर बाहिर लगाएर राख्यौँ। तर 15 महिना त होइन, अब 4 वर्ष हुन लागिसक्यो होइन, त्यो बस पार्क चाहिँ कम्प्लिट भएको छैन। गाडी जथाभावी छ, न कुनै काउन्टर छ बस पार्कभित्र। र यो घन्टा गना पनि अब त्यस्तै गरेर घन्टा घरभरि पनि अफिसै अफिस राखेको छ। घन्टा गना गए पनि अब एक त बाटो साँग्रो वीरगन्ज नगरपालिकाको, त्यसमा पनि दैनिकको 30वटा 40वटा गाडी त यो घन्टाघरमा लाइनले लगाएर राखेको हुन्छ होइन। त्यहाँ हिँड्ने मान्छेहरूलाई पनि गाह्रो, दुर्घटना हुने सम्भावना पनि बढी होइन। अब यदि बस पार्क बनेपछि त्यो सब गाडीहरू भित्र आउँथ्यो होला, अहिले हामीले बाटो पनि पाएको छैन भन्नलाई त्यो गाडीहरू सब भित्र पठाउनुहोस् भनेर होइन। र यसमा न नगरपालिकाको ध्यान छ न प्रशासनको ध्यान छ। अब यो बस पार्क आज मैले हेरेँ, इन्भेस्टिगेसन गर्न यसो नाला बनिरहेको छ, अब त्यो नाला 10 इन्चीको नाला बनाएछ, सब टेढो भइसकेको छ। मैले अब हाम्रै वार्ड नम्बर 4 को वडा अध्यक्षलाई जगत शाहलाई लिएर गएको थिएँ, ल हेर यसरी नाला बनिरहेछ, तिमीहरू चाहिँ नगरपालिकामा गएर यसको चाहिँ उज्रिहाल, किनभने अहिले नै नाला भत्किन्छ भनेपछि भोलि पर्सि त बनाउने मान्छे त हुँदैन। अहिले बनिरहेको ठाउँमा करायो भने त्यो नाला फेरि पक्का हुन्छ, न रड दिएछ, खालि 10 इन्चीको देवाल जोडेर दुईतर्फ हालेछ, सबै नाला टेढो भएर भत्किन लागिसक्यो। जबकि अहिले यसको उद्घाटनै भएको छैन। यसमा साथीभाइहरू, पत्रकार मित्रहरूले पनि यसो गएर निरीक्षण।
दर्शकवृन्द, एक ढङ्गले भन्ने हो भने सिन्डिकेट यति बेला कोमा अवस्थामा छ, ऊ त्यसको मृत्यु पनि भइसकेको छैन र ऊ सक्रिय अवस्थामा पनि छैन। एउटा कोमा अवस्थामा रहेको सिन्डिकेट यसको मृत्यु गर्नका लागि अथवा यसको अन्त्य गर्नका लागि सरकारले थाल्नुपर्ने अरू तीन चारवटा प्रक्रियाका कुराहरू छन्, जस्तो टिकटिङ का कामहरू रह्यो, रुट व्यवस्थापनको कुराहरू रहे। यी महत्त्वपूर्ण दुई तीनवटा कुराहरूलाई व्यवस्थापन गर्न सक्यो भने सिन्डिकेट स्वत अन्त्य हुन्छ। यो कागजमा मात्रै अहिले सिन्डिकेट अन्त्य भयो भनेर सरकारले घोषणा गर्दैमा सिन्डिकेट अन्त्य हुँदैन, यो सर्वसाधारणले महसुस गर्न सक्दैनन्। त्यसैले सरकार यसतर्फ जिम्मेवार हुन आवश्यक छ र यो एकदम तरल अवस्थामा सबै निष्क्रिय अवस्थामा रहिरहने हो भने यसलाई अन्तिम रूप कहिले दिने, वार कि पारको अवस्था एउटा बनाउनु पर्ने हुन्छ। यदि त्यस्तो बनाउन सकिएन भने यातायात व्यवसायीहरू अहिले जसरी सिन्डिकेट अन्त्य भएको छैन, न बिउतिहाल्छ कि कसरी बिउताउन सकिन्छ कि भनेर कुर्लिरहेको अवस्थामा उनीहरूलाई बल पुग्न सक्छ। उनीहरूलाई बल पुर्याउने होइन कि अब सरकारले व्यवस्थापनतर्फ आफ्नो गतिलाई अगाडि बढाउनतर्फ सक्रिय हुनुपर्छ। यातायात मन्त्री रघुवीर महासेठ को तीव्र आलोचना पनि भइरहेको छ। सिन्डिकेट बिउताउनमा उनी आफै सक्रिय भइरहेका छन् भने आक्षेपहरू पनि लागिरहेका छन्, किनभने यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक रूपनारायण भट्टराईको बिना कारण सरुवा गरिएपछि उनलाई मन्त्रालय तानिएपछि उनको आलोचना भइरहेको छ र उनले आफू सिन्डिकेट विरोधी होइन, सिन्डिकेट विरोधी हो र सिन्डिकेटको अन्त्य गरेर स्वच्छ अवस्थाबाट सर्वसाधारणलाई सिन्डिकेटको महसुस नगराउने गरेर सिन्डिकेट तोडिएको र कम्पनीमा दर्ता गरेर आम सर्वसाधारणलाई सहज वातावरण निर्माण गर्न सक्छु, म त्यसको लागि तत्पर छु र म गरेरै छाड्छु भन्ने त्यो प्रमाणित गर्नका लागि उनलाई आवश्यक छ। म सिन्डिकेटको अन्त्य गर्छु उनले मुखले मात्र भनेर हुँदैन। र मन्त्रीको यति बेला आलोचना भइरहँदाखेरि उनी स्वयंले आफूलाई परीक्षाको घडीमा उभिएको महसुस गर्न आवश्यक छ। हामी विश्रामपछि पुनः जोडिनेछौँ। अहिलेलाई हामी एकैछिन विश्रामतर्फ जोडिन्छौँ।
नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। आज हामीले यातायात व्यवसायी र सरकारका बीचमा चलिरहेको द्वन्द्व थियो, त्यसलाई चैत 17 गते सरकारले कार्यविधि जारी गरेर यातायातमा रहेको सिन्डिकेट खारेजीको घोषणा गर्यो। त्यसपछिका विभिन्न चरणमा व्यवसायीका आन्दोलन भए, व्यवसायीहरू थुनिए, फेरि छोडिए। असारदेखि सिन्डिकेट खारेजी गर्ने र नयाँ व्यवस्था लागू गर्ने भनिएको थियो। त्यसलाई पछि सारेर सरकारले मङ्सिर मसान्तसम्मको अवधि लम्ब्याएको छ। तर यसबीचमा सिन्डिकेट खारेजी गरेको अनुभव न त उपभोक्ताले गर्न पाएका छन्, न त व्यवसायीले पनि सिन्डिकेट खारेजी गर्नु भएको अनुभव गर्न पाएका छन्। उनीहरूलाई खालि समितिका बैंक खाता बन्द गरिएका छन् र त्यसमार्फत कारोबार गर्न नपाएकोले सिन्डिकेट खारेजी भनेको यही रहेछ कि भन्ने अनुभव भएको छ। तर सिन्डिकेट खारेजी कसरी हुन्छ भन्ने कुरा स्थापित रूपमा सेवाग्राहीहरूले सर्वसाधारणले थाहा पाउने गरी खारेजी भएको अनुभूति हुन सकिरहेको छैन। यसबीचमा सरकार के गरिराखेको छ अनि व्यवसायीहरू के गरिरहेका छन्, चरण चरणमा वार्ता भएका छन्, ती वार्ताले के परिणाम दिइरहेको छ? सरकारले कार्यदल गठन गरेको छ, व्यवसायीसहित संलग्न रहेको त्यो कार्यदलले के परिणाम दिइराखेको छ? यस विषयमा हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। कुराकानीका लागि यातायात व्यवसायी राष्ट्रिय महासङ्घका नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष जितबहादुर भारती स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ जितबहादुर।
धन्यवाद, नमस्ते।
यातायात व्यवसायीहरूलाई सिन्डिकेट खारेजी भनेर सरकारले गरेको निर्णयबाट के के असर परिरहेको छ? तपाईँहरूले सिन्डिकेट खारेजीको प्रभाव चाहिँ के पाइराख्नु भएको छ?
अब हामीले उपभोक्ताकै सहयोगमा हामीले यातायात सञ्चालन गर्नुपर्ने हो। अहिले हामी व्यवसायीहरूलाई अहिलेको सरकारको निर्णयले थुप्रै कुराहरू अप्ठ्यारो छ।
जस्तो
अहिले हामीले पर्मिटका कुराहरू हुन्, एक रुटमा चलाइरहेको गाडीलाई दोस्रो रुटमा जान पर्यो भने कम्पनीमा पञ्जीकृत नगरिकन जान पाइरहेको अवस्था छैन। अब हाम्रो सङ्घ संस्थाहरूमा धेरै पैसा हुने होइन, हामीले यातायात व्यवसायीले हाम्रो यात्रु उपभोक्ताहरूलाई हाम्रो गाडीमा दुर्घटना भयो भने करोडौँ रुपियाँ खर्चेर औषधि उपचार गर्थ्यौँ। अहिले हामीलाई त्यो पनि सरकारले, नेपाल सरकारले वञ्चित गरेको छ। हाम्रो दुई पैसा हाम्रो व्यवसायसँग उठाएर जोडेको सम्पत्ति रोक्का गरेको छ, ब्याङ्कमा राखेको पैसा खाता रोक्का गरेको छ। हाम्रो गाडीमा जो मान्छे दुर्घटना, यात्रुहरू दुर्घटना हुन्छन् उनीहरूको औषधि उपचार गर्नलाई हामीलाई मुस्किल परिरहेको छ।
त्यो औषधि उपचारको सन्दर्भमा चाहिँ दुर्घटना भइसकेपछि यातायात व्यवसायी र दुर्घटनाका पीडित पक्षका बीचमा वार्ता हुन्थ्यो, त्यसपछि बार्गेनिङ हुन्थ्यो। त्यो बार्गेनिङ पछि यति क्षतिपूर्ति दिने भनेर मृतकको परिवार छ भनेदेखि क्षतिपूर्तिको कुरा आउँथ्यो, उपचार गर्ने हो भनेदेखि यति प्रतिशत चाहिँ व्यवसायीका तर्फबाट बिहोर्ने भनेर तपाईँहरू वार्ता बस्नुहुन्थ्यो। अहिले त्यो झन्झटबाट मुक्त भएर चाहिँ हाइसन्चो भएको अनुभव छैन?
होइन, हामीले अहिले हामी चाहिँ हाम्रो उपभोक्ता, हाम्रो यात्रु, हाम्रो 8वटा जिल्लामा हामीले अरनिको यातायातको कुरा गरौँ। म त्यसको पूर्व अध्यक्ष। अहिले हाल हामीले अरनिको भीमेश्वर यातायात प्रणाली भनेर गठन गरेका छौँ, दर्ता गरेका छौँ। त्यसको पनि म संयोजक भए नाताले हामीले चाहिँ हिजोको दिनमा हाम्रो जुन समिति हुँदा जे जे सेवा दिएका थियौँ, यात्रुलाई होस्, हाम्रो व्यवसायीलाई होस्,
मजदुरलाई, कर्मचारीलाई।
हाम्रा मजदुरलाई हुन्, हाम्रा मजदुरको बालबच्चालाई होस्, हाम्रा मजदुरलाई हुन्, हामीले जुन हिजो सिन्डिकेट हुँदाखेरि दिएको सुविधा अहिले पनि हामीले त्यो यथावत कायम गरेका छौँ। अहिले हाम्रो टोटल गाडी 600 लगभग छन्। हामीले अरनिकै कुरा गर्नुपर्दा म अरनिको पूर्व अध्यक्ष, अहिले हाल सल्लाहकार पनि र अहिले प्रणालीको अध्यक्ष पनि भए नाताले हामीले जुन यो देशैभरिको त कुरा नगरौँ, अरनिको यो देशैभरको एउटा तेस्रो स्थानमा रहेको संस्था, अहिले हामीले त्यसलाई चाहिँ सरकारले नभने तापनि हामीले सरकारले गर्ने काम हामी नै गरिरहेका छौँ। अहिले हाम्रो जग्गा रोक्का छ, हाम्रो सम्पत्ति रोक्का छ, हाम्रो ब्याङ्क खाता रोक्का छ,
तपाईँहरू व्यवसायीको पर्सनल पनि रोका छ कि समितिको?
समितिको मात्र, हामी व्यवसायहरूको छैन, तर हाम्रो व्यवसायको निजी हुँदैन, हाम्रो संस्थाकै कुरा हो। अहिले हामीले व्यवसायीहरू हामीले जुन सङ्घ सिन्डिकेट भनेर हामीले पदाधिकारीहरू मिलाइरहेका थियौँ, तिनैबाट यो पदाधिकारी हाम्रो सिन्डिकेटकै भाषा गरेको त मिल्दैन। हाम्रो समितिमा रहने पदाधिकारीहरूबाट हामीले केही पैसा उठाएर हामीले टोटल गाडीको बिमा हामीले नै, संस्थाले नै भनौँ, कम्पनीले नै गरेका छौँ।
तपाईँहरूले विगतमा कमाएको चाहिँ अहिले खर्च गरिराख्नु भएको छ?
होइन, हामीले त के कमाउनु, हामीले कमाउन सक्ने स्थिति पनि होइन। हामी सेवाग्राही हो, हामी नाफामूलक संस्था पनि होइन। हामीले तमाम उपभोक्ताको हितमा पनि काम गरेका छौँ, हामी व्यवसायीको हितमा पनि काम गरेका छौँ। हामीले यो अरनिको यातायात सेवा 2029मा स्थापना भएको, त्योदेखि हामीले यहाँ तपाईँलाई यादै होला, सिन्धुपाल्चोक, काभ्रे, दोलखा, रामेछाप, ओखलढुङ्गाको केही भागसम्म, यो भक्तपुरदेखि उताको भेग जम्मै हामी यो अरनिको यातायात सेवा 2029 सालमा स्थापना भएको 14वटा गाडीबाट अहिले हामीसँग 600 गाडी छन्। हामीले पानी, बिजुली, अब हामीले सक्ने बाटोघाटामा प्रतीक्षालय, हाम्रो मजदुरको बालबच्चालाई निःशुल्क 10सम्म एसएलसीसम्म गराउने काम हामीले गरिरहेका छौँ। अहिले काहीँ मठ मन्दिरलाई हामीले सकेको सहयोग पनि गरिरहेका छौँ। हाम्रो निजी स्वार्थी होइन, हामी व्यवसायको हितलाई, उपभोक्ताको हितमै काम गरेका छौँ।
तर अरनिको यातायात चाहिँ के कारण बदनाम छ भनेदेखि त्यो रुटमा अरू गाडीलाई छिर्नै नदिने,
त्यो गलत हो। अहिले हामीले हाम्रै रुटमा पनि तपाईँलाई म एउटा स्पष्ट सबै उपभोक्ताले सुन्ने गरी कुरा गर्छु। काठमाडौँबाट सिन्धुपाल्चोकको बाह्रबिसे हेर्नुहोस्, बाह्रबिसे यातायात भन्ने संस्था दर्ता छ, त्यहाँ शिखर यातायात भन्नेले सञ्चालन गरेको छ। त्यो हाम्रो मात्रै भयो त, उसको पनि भयो त्यहाँ।
त्यो त अहिले पछाडिको कुरा भयो।
काठमाडौँबाट दोलखामा हाम्रो गाडी चल्छन्, गौरी शङ्कर, त्यही भीमेश्वरी, सैलुङ्गेश्वरी, दोलखा, जिरी सबै भन्ने हुन्छ।
सैलौँ
त्यहाँ रोलालिङ यातायात सेवा समिति भनेर दर्ता गरेको छ दशौँ वर्षदेखि। उहाँहरूले पनि सेवा गर्नुभएको छ, हामी मिलेर चलाइरहेछौँ। त्यो हाम्रो एकाधिकार हो र।
अनि एउटा माइक्रोलाई चाहिँ अरनिको यातायातको समितिले चल्न नदिएर भिरबाट लडाइदिएको पनि छन् नि उदाहरण त,
अब त्यो कुनै बेला अब हामीलाई आरोप लाग्यो, त्यो खास हाम्रो कुरा होइन थियो। अब कुनै पनि अब त्यो बेला अब कुनै मजदुरले कुनै स्टाफले भन्न सक्ला, तर हाम्रो काम त्यो थिएन, हामीले त्यो गरेको पनि होइनौँ।
कसले हो त त्यो चाहिँ?
तर हामीले त्यस्तो काम गर्ने मान्छे पनि होइनौँ। हामी अहिलेसम्म हामी त व्यवसायी लगानी गरेर काम गर्नुपर्छ भन्ने मान्छे, कसैको गाडी भिरबाट खसालेर समस्या हल हुन्छ भन्ने पक्षमा हामी छैनौँ।
अब तपाईँहरूले समितिको हिसाबले के के गर्नु भएको छ पनि लगभग तपाईँले भन्नुभयो होइन, के समस्या परेको छ पनि भन्नुभयो। तर सरकारले सिन्डिकेट खारेजी गर्ने, उपभोक्तालाई गुणस्तरीय सेवा पनि दिने, सस्तो सेवा पनि दिने भनेर एउटा अभियान थाल्यो। अभियान त राम्रै हो नि होइन?
होइन, सरकारको नियत राम्रो हो, तर नियत राम्रो भएर पनि बिना योजना, बिना मूल्याङ्कन, बिना काम उसले हचुवामाको भरमा, हजुरले अघि 17 भन्नुभयो, 2074 12 महिना 18 गते एउटै डिजी एउटा कर्मचारीको एकल निर्णयले निर्देशिका जारी गर्नुभयो बिना योजना। जब हाम्रो
12 गते निर्देशिका जारी गरेर 17 18 गते
18 गतेको निर्देशिका जारी भयो बिना योजना। उहाँले त्यो निर्देशिका जारी ठिक थियो योजनाबद्ध गरेको भए आज सिन्डिकेट त बन्द भयो, अर्को त तयार हुनु पर्थ्यो नि
होइन। सिन्डिकेट भने चाहिँ के रहेछ र बन्द भयो?
त। होइन, उहाँको भनाइ सिन्डिकेट।
समिति
अब समितिकै पनि कुरा गरौँ, अब कुनैको पनि त्यो खाता बन्द गर्दैमा अलिअलि भएको सम्पत्ति रोक्दैमा त्यो सिन्डिकेट हटेको महसुस हुन्छ र अहिले हामीसँग यो नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घको आबद्ध मात्रै संस्था 307 छन् अहिले हामी छौँ। त्यो 307 संस्थाले भोट हालेर हामी नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घमा विजय भएको अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, हामी उपाध्यक्ष, महासचिव, सचिव सम्पूर्ण छौँ। तर त्यो सबैलाई अहिले पनि सिन्डिकेट गएको भन्ने महसुस के छ? सिन्डिकेट भने के हो? उपभोक्ताले के चाहिँ फाइदा पाए? अहिले यो सिन्डिकेट
होइन, सरकारले गरेको निर्णय अनुसार त तपाईँहरूले भइराखेको अहिले लागिराखेको भाडा सस्त्याउनु पर्ने थियो, अनि गाडीको कन्डिसनमा सुधार गर्नुपर्ने थियो, या व्यवसाय के अरे उपभोक्ताहरूलाई चाहिँ तपाईँहरूले गुणस्तरीय सेवा प्रदान गर्नु पर्थ्यो। आखिर सेवा दिने त तपाईँहरू हो नि, तपाईँहरू सरकारसँग लडेर बस्नुहुन्छ अनि कसरी उपभोक्ताले गुणस्तर पाउँछ?
होइन, हामी लडेको छैनौँ। हामीले हेर्नुहोस्, सरकारको भन्दा राम्रो गाडी चलाएका छौँ यो देशमा। हाम्रो नेपाल जस्तो मुलुकमा अहिलेसम्म तपाईँले देख्नु भएको छ साझा बस कोही दिनमा सरकारले चलाएकै हो। यहाँलाई याद होला, दाङ तुलसीपुरसम्म नेपालगञ्ज, वीरगञ्ज, विराटनगर साझा चलेकै थियो, सफल हुन सकेन। त्यो टाढाको कुरा नगरौँ, काठमाडौँबाट त्रिपुरेश्वरबाट भक्तपुर टली त चलेको थियो नि, त्यत्रो सहयोगमा जनताले सुविधा पाएको थियो नि, सरकारले चलाउन सक्यो? सकेन। हामी अब देशैभरिको त म कुरा नगरौँ, अहिले म यो यातायात क्षेत्रमा लागेको 30औँ वर्ष नागेको छ। अरुणीको यातायात सेवा समितिले हामीले देशैभरिको भन्दा उपयुक्त गाडी, अहिले हजुरले जुन भन्नुभयो, हामीले प्लेनको जस्तो सिट भएको, अरू ठाउँमा 34 सिट 35 सिट तपाईँ देख्न सक्नुहुन्छ, त्यस्ता गाडी चलाएछन्। हामीले शुद्ध सरकारको निर्णयभन्दा बेगर जम्मा 30 सिटको मात्रै आरामदायी फोल्डिङ इन्डियामा बनेको दिल्ली सिटको भाषा लगाउँछन्। त्यो दिल्लीका सिट राखेर हामीले यात्रुलाई मजासँग, हाम्रो टाढा पनि पर्ने, दोलखा, रामेछाप, जिरीसम्म पुग्नुपर्ने भएले आरामसँग यात्रुलाई सुतेर जान सक्ने गरी हामीले यात्रु बसहरू तयार गरेका छौँ।
त्यो चाहिँ एक दुईटा, सबै त त्यस्तो छैन नि
होइन, हाम्रो सुपर दुई थर त यहाँले याद गर्नुहोस्, हामीले दुई थरी गाडी सञ्चालन गरेको छौँ। एउटा लोकल भनेको पनि स्ट्यान्डर्ड छन्, त्यो सुपर भनेर हामीले जुन स्तरीय गाडी चलाएका छौँ त्यो सम्पूर्णमै त्यो छ हामीसँग। अहिले 200 लगभग त हाम्रो त्यो स्तरीय सुपर गाडी नै छन् 600 गाडीमध्ये।
तपाईँहरूका 600 गाडीमध्ये।
अब त्यो 600 भनेको चाहिँ अब काहीँ लोकल पनि हुन्छ नि त, यो सबै अब तपाईँले काठमाडौँमा देख्नु भएको छ। काठमाडौँमा माइको बसमा यी ठुला गाडीमा अहिले नामको नाम यहाँ मयुर भनेर आएका छन्, साझा भनेर आएका छन्। त्यसमा तपाईँ देख्न सक्नुहुन्छ तलदेखि माथिसम्म कोचेर नारा लेखिएको छ, त्यहाँ 70 भन्दा माथिकोलाई निःशुल्क पनि भनिएको छ, विद्यार्थीहरूको सहुलियत पनि भनिएको छ, तर लेख्नेमा मात्रै भएको छ। म अहिले पनि एकछिन हेरौँ, म त्यही मयुरमा इन्टरभ्यू लिएर हेरेको थिएँ टाइगर र अब त्यो काठमाडौँबाट यो कोटेश्वरबाट म एक राउन्ड घुमेर हिँडेको थिएँ, उसको पारा पनि हामीले देख्यौँ। तर हाम्रो जति सुविधा दिन कसैले पनि सक्दैन, किन हामी चाहिँ हाम्रो लगानी पनि धेरै वर्षदेखि भयो, हाम्रो निजी सम्पत्ति पनि भयो, जति गाडी छन् हाम्रो त सेयरमा छैनन्, अहिले हाम्रो निजी निजी गाडी हुन्। त्यो 600 गाडी पनि तपाईँ याद गर्नुहोस्, हेर्न सक्नुहुन्छ, टोटल हामी 600 व्यवसायको। अब कसैको दुईवटा तिनवटा होला, त्यो आफ्नो कुरा हो, नभए हाम्रो स्वरोजगार मजदुर भन्छन्। अब विदेशमा गएर 5 वर्ष 4 वर्ष रातो रगतलाई कालो गराएर ल्याएर 4 लाख 5 लाख 10 लाख हालेर एउटा गाडी किन्छन्। उहाँहरू आफै मेहनत गर्नुहुन्छ, उहाँहरूले आफैले कमाउनु भएको छ दुई पैसा, कुनै पनि सरकारको सहुलियत होइन यो।
तपाईँले त्यो विदेश गएर रातो रगतलाई कालो बनाएर ल्याएको पैसा भनिराख्नु भएको छ, तर टिप्पणी कस्तो भइरहेको छ भनेदेखि कालो धनलाई सेतो बनाउने ठाउँ पनि यही व्यवसाय हो भनेर टिप्पणी भइरहेको छ।
तर त्यो चाहिँ अहिले सरकारले चाहिँ त्यसो गरिरहेछ। जुन अब तपाईँले हाम्रो टिप्पणी, हाम्रो भनाइ हो यो।
यो चाहिँ तपाईँहरूको टिप्पणी हो,
किन भन्नुहोस् न तपाईँ, अहिलेसम्म कुनै देशमा नभएको काम मयुर भनेर यो कसका गाडी हो नि त? यी यही अहिले हजुरले भन्नुभएको जस्तो सेतो धनलाई कालो, कालो धनलाई सेतो बनाउनलाई मयुर भनेर नामाकरण गरिएछ। अर्को 3-4वटा कम्पनी, अहिले पाँचखाल एउटा कम्पनी गएको छ, ठुला मान्छेको नाम लिएर गएको छ। अब यी हजुर शेष घले चाहे अब हाम्रो यहाँ पूर्व प्रधानमन्त्रीको ज्वाइँ भनिया छ, यस्ता यस्ता मान्छेको चाहिँ कालो धनलाई सेतो गराउनलाई अहिले चाहिँ काठमाडौँमा आएका छन्।
शेष घलेको होइन? शेष
हाम्रो हेर्नुहोस्, तपाईँलाई अहिले पनि म भन्न सक्छु, दशौँ वर्षदेखि विदेशमा गएर 5 लाख 7 लाख ल्याएर ब्याङ्कको ऋण लिएर तपाईँहरू हेर्न सक्नुहुन्छ, सम्पूर्ण हाम्रो स्वरोजगार मजदुर हुन्।
अहिले दिगो यातायात प्रणाली जस्ता अलि व्यवस्थित ढङ्गले चलाइएका पनि छन् नि,
अब त्यो चाहिँ अब भर्खर सुरु भएको हो, त्यसलाई अहिले यसै भनिहाल्न मिलेको छैन। अब त्यो पनि कति दिन चल्ने र कसरी चल्ने, हाम्रो देशमा मैले अघि पनि उदाहरण दिएँ, यस्तो साझा कम्पनीहरू सफल हुन सकिरहेको छैनन्, किनभने टलिबसको उदाहरण छ, साझाको उदाहरण छन्। त्यस कारणले यो
तर पछिल्लो समय अहिले फेरि साझा सफल भइरहेको देखिन्छ नि।
होइन भर्खर
उसको कमाइ पनि तपाईँहरूको भन्दा राम्रो छ भन्ने सुनिन्छ।
सुरुमा त हेर्नुहोस्, हामीले मान्छेमा उदाहरण दिन्छन्, बिहा गरेर ल्याएको दिन त बेहुली धेरै राम्रै हुन्छ, सास ससुराले पनि बुहारी राम्रै हुन्छ, कतिजनाको त अलिक पछि झगडा भएर सम्बन्ध बिछेर भयो नि छ नि। यी गाडीहरू पनि त्यस्तै हुने हेर्नुहोस्, त्यो धेरै दिन चल्ने खालका गाडी होइनन् यिनले सुविधा पनि दिन सक्दैनन्।
होइन, यी गाडीको क्वालिटीको कारणले धेरै दिन चल्ने खालका होइनन् कि सञ्चालकको हिसाबले कि के आधारमा?
होइन सञ्चालक भने त मैले बताएँ त हजुरलाई, यो कालो धन सेतो गराउन मात्रै ल्याएको हो, उहाँहरूलाई त्यो थाहै गरेर चलाउनु पनि छैन। यो सधैँ थाहै गरेर यो गाडी चलाउनु भनेर ल्याएको नि होइन। साझा काम एउटा कुरा त सफल हुँदै हुँदैन यो देशमा। तपाईँले देख्न सक्नु भएको छ, हाम्रो देशमा मिलेर बनेको सरकार त चल्न सकेको छैन। प्रचण्डको बेलामा हेर्नुहोस्, शेरबहादुरजीको बेलामा हेर्नुहोस्, मिलेर,
त्योभन्दा अगाडिको केपी ओलीको।
केपी ओलीको बेलामा हेर्नुहोस्, 9 महिना 8 महिना 6 महिनामा फेलिए।
अब तपाईँहरूलाई राजनीतिमा मिलेर चल्दैन भनेर पन्सिने छुट छैन, अब मिल्नुको विकल्प पनि छैन नि।
खोइ अहिले पनि हामीले मिलेर पनि थाहै हुन्छ जस्तो लागेको छैन।
अब सरकारले सिन्डिकेट खारेजीको घोषणा गर्यो, तपाईँहरूले बनाएका समितिको ब्याङ्क खाता रोक्का छ, अब तपाईँहरू कसरी अगाडि जाँदै हुनुहुन्छ?
होइन, हामी त सरकारले बनाएको नियम कानुन पालना गर्छौँ, हामीले सरकारलाई कर तिर्छौँ, उहाँहरूले निर्धारण गरेको कर तिरेका छौँ। अहिलेको सरकारले जनताको सरकार गरिबको सरकार नारा छ। अहिले हेर्दाखेरि हामीलाई शोषण राणाकालको सरकारभन्दा बढ्ता टाइट सरकार छ।
जस्तो कारणहरू
कारण अब हामी व्यवसायी हुन्, हामी टिप्पर चलाउँछौँ, ट्रक चलाउँछौँ। हामी काठमाडौँमा बागमतीमा 3 नम्बर प्रदेश हाम्रो पर्छ। यो 3 नम्बर प्रदेशमा हामी टिप्पर पनि काम गर्छौँ। हाम्रो टिप्परको पनि बागमती टिप्पर भन्ने समिति छ। यसमा हर गरिबको छोराले, मैले अघि पनि भने, विदेशमा गएर 8 लाख 10 लाख कमाएर आएर किनेको टिप्पर हिजोसम्म 12 लाख 12,000 14,000ले कर पुग्थ्यो। अहिले आज आएर यो काठमाडौँमा बागमतीमा, है म देशैभरिको कुरा गर्दिनँ, बागमतीमा यो 3 नम्बर प्रदेशमा त्यो टिप्परले 63,000 कर तिर्नुपर्छ, 63,000।
12,000बाट 63,000 पुग्यो
अब हाम्रो यो सरकारले यही 2 नम्बर प्रदेशको वीरगञ्जमा तपाईँमा नारायणीमा त्यहाँ तिर्न जाँदाखेरि 29,000 पर्छ जम्मा, 17,000 कर, 12,000 आयकर।
आएका।
यही देश, यही जनता, यही सरकार, सङ्घीय सरकार एउटै प्रदेशको कारणले केही गाडीलाई नारायणीमा तिर्यो भने 29ले पुग्ने, बागमतीमा तिर्नु पर्यो भने 63 पर्ने। त्यस कारणले जनताको सरकार भनेको घर घरमा पाइलो पाइलोमा जनताले टिक्न नसक्ने कर लगाइया छ, बिना मतलबको दुःख झन्झट दिइया छ। जग्गाको कुरा गरौँ तपाईँलाई, हामी 3 नम्बर प्रदेशवासी, मेरो पनि घर सिन्धुपाल्चोक, हामी सिन्धुपाल्चोकको गरिब कुनाको काप्चामा बसेको मान्छे। 81 जग्गाको मोल चाहिँ रोपनीको 25,000 आउँदैन, कर चाहिँ उहाँ 2 लाख 4 लाख मूल्य भनेर निर्धारण गरेर के सरकारले किन्न सक्नु पर्यो नि। रोपनीको 25,000 नबिक्ने जग्गालाई सरकारले आफैले तोकेर स्थानीय सरकारले भत्ता र तलब, हाम्रो अहिलेको सरकारले, हामी पनि पञ्चायत पनि भोगेर आएको मान्छे, समाजसेवा भनेको पैसाले मात्रै गर्ने होइन नि। अहिले दुनियाँ जनतालाई चुसेर शोषण गरेर स्थानीय सरकार पोसिरहेछन्। तपाईँ देख्न सक्नुहुन्छ, हामी पनि पञ्चायत चलाएर आएको, मैले भने 30 वर्षसम्म हामीले पनि हेरेर निःशुल्क निस्वार्थ भावनाले हामी काम गर्थ्यौँ। अहिलेको स्थानीय सरकारलाई
तपाईँले गाउँमा पञ्चायत पनि चलाएर आइसक्नु
म विघटित प्रधान पञ्च हो
46 सालको
46 सालको, म पहिला त्योभन्दा पहिला हामी निःशुल्क स्वार्थ निःशुल्क यिनै नेताहरूले के भन्थे, यी पञ्चायतले खायो, पञ्चायतले ठग्यो, पञ्चायतका नेताहरूले खाए भन्थे। अहिलेकाले हेर्नुहोस्, एउटा गाउँपालिकाको अध्यक्षले 1.5 करोडसम्मको गाडी किनेर चढेको छ। एउटा गाउँ विकासको अध्यक्षलाई, गाउँपालिकाको अध्यक्षलाई पचासौँ हजार जनताको कर चुसेर मान्छे मर्दा पनि लिने, जन्मिँदा बढ्दा पनि कर लिएको छ। मर्दाको भने बुझ्नुभयो होला, मृत्यु दर्ता प्रमाणपत्र गर्न गए पनि कर थोपर्ने।
मृत्युदाता। अब हामी विषयान्तर भयौँ। तपाईँका असन्तुष्टि राख्ने विषयहरू नागरिकका हिसाबले सबै कुरा पाउनुहुन्छ, तर आज हामी सिन्डिकेटकै विषयमा केन्द्रित रहेर कुरा गरौँ।
हजुर हजुर भन्नुहोस्।
सिन्डिकेट खारेजी भइसकेपछि तपाईँहरूको ब्याङ्क खाता रोकिएपछि ठ्याक्कै परेको समस्या चाहिँ पोइन्ट वाइज भन्नुहोस् न।
अब मैले त बताएँ हजुरलाई, अहिले पहिलो कुरा त हाम्रो ब्याङ्क खाता रोकिँदा हामीलाई औषधि उपचार गर्नको समस्या, हाम्रो गाडीबाट दुर्घटना हुन्छन्। मैले फेरि पनि छु, नेपाल सरकारले ब्याङ्क वित्तीय संस्थाहरूले सबैले बिमाको विश्वास गर्थे। अब बिमाबाट दिँदाखेरि सरकारले आफ्नै खुसीले निर्णय गरेको छ, हाम्रो गाडीबाट मान्छे दुर्घटना भएर मृत्यु भयो यदि भने 5 लाख दिने, थर्ड पार्टी सबै अहिले यात्रु थर्ड पार्टी एउटै हो।
थर्ड पार्टी बिमा होइन,
अनि औषधि हाम्रो गाडीमा दुर्घटना भएर जो मान्छे घाइते हुन्छ त्यसको औषधि उपचार 3 लाखसम्म गरिने।
3 लाखसम्म मात्रै दिन्छ।
तर तपाईँलाई एउटा उदाहरण दिउँ, म अरनीकै विषयलाई जोड दिन्छु तपाईँलाई। अरनीको यातायात सेवा समितिको दुर्घटना भएको गाडी, मेरो एउटा मात्रै मान्छे पनि सिन्धुपाल्चोककै, एउटा सिन्धु महोत्सव थियो, सिन्धु महोत्सवमा इन्जिनियर मान्छे उयो बिचरा एउटा केटा यहाँबाट हेर्न भनेर जाँदै थियो, बन्देउमा गएर गाडीबाट खसेछन्। एउटा समथिङ अब मान्छे राखौँ, हाम्रो सिन्धुपाल्चोकै मान्छे थिए, ऊ एउटा विद्यार्थी भाइ थियो इन्जिनियर। त्यो भाइ दुर्घटना भएर ल्याएर हामीले यो बिएमबी हस्पिटलमा उपचार गर्दा गर्दा 57 लाख खर्च भयो।
57 लाख।
57 लाख। उसलाई हामीले त्यससम्म 3 वर्ष औषधि उपचार गऱ्यौँ। 3 वर्ष उपचार गरेपछि ऊ भाइ बित्नुभयो। बितेर पनि हामीले जे दिनुपर्ने त्यो सहयोग गऱ्यौँ। सरकारले भन्छ 3 लाख, हामीले खर्च गर्नुपर्छ 60 लाख। अब त्यो कुरा सरकारको कुरालाई त मान्ने सकिने स्थिति छैन।
यो 57 लाख पनि तपाईँहरूले अस्पताललाई तिर्नुभयो, अनि 3 लाख रुपियाँ चाहिँ त्यो थर्ड पार्टी बिमा अन्तर्गत प्राप्त हुने रकम पनि सम्बन्धित व्यक्तिलाई दिनुभयो, परिवारलाई।
तिर्यौँ बाट हामीले दियौँ, हामीले परिवारलाई दिनु पऱ्यो नि त्यो त हामीले अब मृत्यु भयो नि त। त्यस कारणले सरकारलाई अहिले हाम्रो विभिन्न हस्पिटलमा यसै पालि पनि अहिले यो सरकारले यो सिन्डिकेट खारिज भयो भनिकन पनि हाम्रो गाडीबाट दुर्घटना भएको थियो। ग्रेन्डी अस्पताल भन्दो रहेछ यहाँ, त्यहाँ एउटा मान्छे हामीले लगाएर राखेका छौँ, अहिले पनि ती छन्। हामीले 40-42 लाख जति खर्च गरिसक्यौँ। एकजना महिला हुनुहुन्छ, 70 वर्षको उमेर हो उहाँ हामीले ग्रेन्डी अस्पतालमा राखिरहेछौँ। यो निर्देशिका जारी भइकनको पछि अब सरकारले भन्छ 3 लाखभन्दा नगर्ने। एउटा हजुर भन्नुहोस्, हामी मानवताको व्यवहार हो, 3 लाख खर्च गरेपछि अब हामी गर्दैनौँ भन्न कतिसम्म अनुकूल होला, कतिसम्म सक्षम होला, कतिसम्म हाम्रो व्यवहार मिल्ला। अब उहाँको बिरामीको कुरा के पैसा खर्च गर्न नसकेर मर्ने? गाउँको मान्छे हामी सबै गाउँले बुझिरहेछौँ, एउटा दोलखा सिन्धुपाल्चोक भनेको करोडपति ठाउँ होइन। काठमाडौँको बसेर काठमाडौँको मान्छेले निर्णय गरेर लागू हुँदैन। काठमाडौँको त एक टुक्रा जग्गा बेच्यो भने करोडौँ आउँछ र पो त्यो लागू होला। हाम्रो गाउँमा त उहाँको सबै सम्पत्ति बेचे पनि 10-15 लाख आउँछ, पचासौँ लाख खर्च गरेर त औषधि उपचार गर्न सक्नुहुन्न। त्यस कारणले हामीलाई सबभन्दा एक नम्बर समस्या भनेको औषधि उपचार।
औषधि उपचारमा भइरहेको छ।
दोस्रो नम्बर कुरो भनेको अहिले हामीले हाम्रा मजदुर टोटल मजदुरको बालबच्चालाई निःशुल्क पढाउँथ्यौँ हामीले तिनकुनेको कलेज बोर्डिङमा।
कुन बोर्डिङ?
हाम्रो यही ठ्याक्कै अब नाम त मैले एक भेष निकेतनभन्दा पारी छ अर्को बोर्डिङमा पढाउँछौँ।
बिएस निकेतन?
हाम्रा 500 जति विद्यार्थी छन्। अब अर्को कुरो त्यो हामीलाई अहिले समस्या भइरहेको थियो विद्यार्थी पढाउनलाई अब स्कुलको फी तिर्नु पर्यो, त्यो तिर्नलाई हामीसँग पैसा छैन। तिर्ने कि विद्यार्थीहरूलाई निकाल्ने कि उहाँ विद्यार्थीहरूको भविष्यको कुरा छ, उहाँहरूलाई तिर्नलाई हामीलाई एउटा समस्या। अर्को कुरो हामीसँग अहिले 120-25 जना कर्मचारी छन्। कति मान्छे हाम्रो जागिर छोडेर घर जान लागेका छन्। हाम्रो नियमले सञ्चय कोष, उहाँहरूको तलब उपदान यो दिनु पर्थ्यो। अहिले उहाँहरूले जागिर छोड्नु भएको छ, उहाँहरू
त्यो सबै चाहिँ तपाईँहरूले समितिमा राखेको पैसा मार्फत दिनुहुन्थ्यो, अहिले चाहिँ केले दिँदै हुनुहुन्छ त?
सबै हामी समितिबाट दिन्थ्यौँ। होइन तलबै दिइरहेको छैन अहिले भने त मैले हजुरलाई, उहाँहरूले तलब पाउनु भएको छैन। त्यो हाम्रो स्टाफ अब कति छोडेछन् अहिले, कति उहाँ छोडे पनि पैसा पाउनु भएको छैन।
त्यतिकै काम गरिराख्नु भएको छ?
अहिले तलब पाइएला कुनै दिन भनेर उहाँहरू निःशुल्क काम गरिरहनु भएको छ। हामीले तपाईँहरू जानुहोस् पनि भन्न सकिरहेको छैनौँ, किनभने काम त गर्नै छ हाम्रो। त्यसो भएले अहिले हाम्रो कर्मचारीलाई तलब। अनि हाम्रो अर्को समस्या के हो भने अहिले मेरो चाहिँ हाम्रो चाहिँ यो हाम्रो चाहिँ तत्काल समस्या भने चाहिँ हाम्रा 5वटा हस्पिटल छन्। हामीले बिरामीहरूलाई औषधि उपचार गरेको धेरै वर्षदेखि धुलीखेल, बिएमबी, नर्बिक, केही ग्रेन, ग्यारेन्टी यस्ता यस्ता 5वटा हस्पिटलमा गरेर हाम्रो समथिङ 4 करोडदेखि 5 करोड जति हस्पिटलहरूको तिर्नु छ।
ग्यारेन्टी तिर्न बाँकी भइसक्यो।
हामी त्यसरी के गरेर तिर्थ्यौँ भन्नुहुन्छ भने त्यो पनि सधैँ हाम्रो पैसै भएर त तिर्दैन थियौँ। अहिले हाम्रो घर जग्गा धितो राख्ने अनि हामीले यो गाडीको समथिङ 4 करोडको बिमा गर्नुपर्छ कि हाम्रो यो 600 गाडीको हामी समितिले गर्छौँ त्यो। त्यो गर्नलाई हामी यो घर जग्गा धितो राख्ने अनि पैसा बैङ्कबाट लिने अनि हाम्रो कमाइ भएको पैसा दैनिक त्यो खातामा राखेर ऋण तिरिन्थ्यो। अब अहिले त हाम्रो घर जग्गै रोका राखेकोले हामीले त्यो पैसा लिन सक्दैनौँ, ऋण लिन सकिएन। अहिले हामीले बिमा पनि दुःखले हाम्रै यही पदाधिकारीहरू मिलेर सरसापट गरेर अब तिरौँला भरे भोलि भनेर त्यो पैसा हालेर गाडीको बिमा गऱ्यौँ। अहिलेसम्म हामीलाई मजदुरको बालबच्चा पढाउने फी अनि हाम्रो जागिर छोडेर जाने कर्मचारीको
तलब
तलब सञ्चय कोष अनि हस्पिटलको पैसालाई हामीलाई समस्या हो, अरू केही ठुलो कुरा छैन। अहिले हाम्रो मुख्य समस्या भनेको यो हो।
त्यति त्यो कुराको व्यवस्थापन भयो भनेदेखि सरकारको निर्णय मान्न तपाईँहरूलाई केही आपत्ति छैन?
होइन, अहिले पनि मानेको छौँ हामी, मान्न चाहिँ हेर्नुहोस्, मान्न चाहिँ सरकारले के भन्यो भने अब तपाईँहरूले अब सङ्घ संस्था सिन्डिकेट सिद्धियो, अब कम्पनी खोल्नुपर्छ, प्रणालीमा जानुपर्छ भन्नुभयो। हामी पहिलो हामीलाई व्यवसाय पनि गर्नुपर्छ, हाम्रो यातायात पनि सञ्चालन गर्नुपर्छ। हामी सरकारले के भन्यो भन्ने भरमा लाग्ने पनि भन्दा पनि हाम्रो यातायात पनि सञ्चालन गर्नुपर्ने भएकोले हामीले अरनिको यातायात समिति थियो हाम्रो, अरनिको यातायात समिति भन्ने नाम चाहिँ हामीले त्यो पहिला थाहा नपाउँदै अर्को मान्छेले लगेछ, एउटा मान्छेले त्यो नाम लगेपछि दोस्रो पाइँदो रहन्छ। अनि अहिले हामीले चाहिँ सरकारकै निर्णयलाई कार्यान्वयनमा ल्याउनलाई अरनिको भीमेश्वर यातायात प्रणाली भनेर गठन गरेका छौँ। त्यही मार्फत हामीले यातायात सञ्चालन गरेका छौँ। हामीले अरू सुविधा भने मैले पुनः हजुरलाई फेरि भन्छु, त्यो समितिले जे जे दिएको यो प्रणालीले पनि हामी मान्छे उही कमिटी गठन गरेका छौँ। यो प्रणाली हामीले गठन पनि गऱ्यौँ, सरकारकै निर्णय मान्यौँ। अहिले हामीले गाडी पञ्जीकृत गर्न पनि सुरुवात गरिसक्यौँ। नयाँ गाडीहरू आएका छन् हाम्रा, त्यो गाडीलाई इन्ट्री दिनु पर्यो उहाँ।
होइन, कतिपय व्यवसायीहरू चाहिँ सरकारले अहिले जस्तो खालको व्यवहार गरिरहेको छ त्यस हिसाबले हामी यो व्यवसाय गरिरहन सक्दैनौँ, सरकारले नै व्यवसाय चलाओस्, सरकारले नै ऋण तिरोस्, हामीसँग भएको प्रपर्टी पनि सरकारले नै लियोस्, हामी यो पेसाबाट बाहिर निस्किन चाहन्छौँ भन्ने पनि सुने।
अब त्यो हाम्रो त्यो होइन, हाम्रो यत्रो व्यवसायले हामीलाई विश्वास गरेका छन्।
तपाईँहरूले त्यस्तो सोच बनाउनु भएको छ?
हामीलाई यत्रो जिल्ला, हाम्रो पूर्व भेग भन्छौँ, काठमाडौँबाट यत्रो दोलखा, रामेछाप, सिन्धुपाल्चोक सम्पूर्ण गाउँका उपभोक्ताले, यात्रुवर्गले हामीलाई विश्वास गरेका छन्। अहिले हामीले सरकारले के भन्यो भनेर हामी मैले फेरि पुनः गरेँ हजुरलाई, हामीले सरकारले नदिँदा पनि हामीले हिजो जे गरेका छौँ हामी सबै जति दिन सकिन्छ हामीले यो भीमेश्वर यातायात प्रणालीले पहिला जसले जसरी समितिले चलाएको त्यो कामै हामी गर्छौँ भनेर हामी कसिएका छौँ।
अब त्यो खातामा कति पैसा थियो तपाईँहरूको समितिको?
अब हाम्रो खातामा पैसा खास धेर छैन, मैले भने नि हजुर, हाम्रो ऋणमा डुबेको हामी, किनभने काम धेर गरेको, पैसा आम्दानीभन्दा खर्च धेर गर्ने पार्टी पऱ्यौँ, सस्ता पऱ्यो। हामीले मजदुरको बच्चा पढाउनु पर्ने, मैले हजुरलाई फेरि भने 3 लाख सरकारबाट बिमाबाट लिएर 60 लाख खर्च गर्नुपर्ने, यस्तो केसहरू धेरै भएले हाम्रो पैसा छैन, हामीसँग प्रपर्टी छ। अहिले हामी तत्काल अर्काको ऋणी भएर अब हस्पिटलहरूले हामीलाई एकदम टाइट गरिरहेछन्। अब त्यो केही हाम्रो प्रपर्टी बेचेर भने पनि हामी यो ऋण मिलाएर तिर्ने पक्षमा छौँ। हामी सरकारले नै चलाओस् भन्ने पक्षमा छैनौँ।
अब अरनिको यातायात प्रणालीसँग तपाईँहरूले घर धितो राखिराख्नु भएको छ, जग्गा धितो राखिराख्नु भएको छ, त्यो घर जग्गा प्रणालीको हुन्छ?
हाम्रो भनाइ अहिले सरकारलाई त्यही मात्रै हाम्रो अनुरोध, हामीले प्रणाली भने पनि समिति भने पनि यही उपभोक्ताको यही जनताको पैसाले हामीले समिति मार्फत हाम्रो 600 वाला
होइन, यो त तपाईँहरूको भावना भयो, रिक्वेस्ट गर्ने कुरा एउटा पाटो हो।
हजुर
संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएको संस्था सरकारले त्यो संस्था बन्द गरिदिएपछि त्यसमा भएको सम्पूर्ण प्रपर्टी सरकारको हुन्छ, व्यवस्थै त्यही छ, कानुनी व्यवस्था होइन। अब त्यो हुँदाखेरि तपाईँको ब्याङ्क खाता पो बन्द भयो, त्यो मात्रै सरकारको हुने त होइन होला, त्यसको घर जग्गा त्यसका सम्पूर्ण सम्पत्ति चाहिँ सरकारको हुन्छ।
त्यो अहिले हाम्रो भनाइ त्यही नै हो। अहिले हामीसँग पैसा होइन, एकछिन मानौँ सरकारकै होला रे, हजुरसँग सापट मैले लिएँ भने मैले तिर्न नसकेँ भने मेरो छोरा नातिले त तिर्नु पऱ्यो नि, नपर्ला र। हस्पिटलको हामीले ऋण लिएको हाम्रो व्यक्तिगतलाई लिएको होइन, हामीले गरिबको छोराछोरीलाई औषधि उपचार गरेको, हाम्रो कर्मचारीले तमाम उपभोक्ताको यात्रु वर्गको टिकट काटेर सहुलियत गरेको। अब हाम्रो घर जग्गा पैसा केही पनि हामीले नपाए त्यो ऋण पनि त सरकारले तिर्दियो भने हामीलाई केही छैन,
त्यसो भए चाहिँ ऋण पनि ऋणको दायित्व पनि सम्पत्तिसँगै दायित्व पनि उहीसँग जानु पर्यो।
लिनु पऱ्यो कि परेन हजुरै भन्नुहोस्। अब हामी त तयार छौँ नि, हामी त व्यवसाय, मैले भने समितिको कुरा भन्दा पनि हामी सरकारको निर्णयलाई मान्न तयार छौँ।
त्यसो गर्यो भने चाहिँ तपाईँहरू तयार फेरि
हामीलाई त्यो सरकारबाट ल्याएको राहत त होइन, यो सम्पत्ति सरकारले किनिदिएको त होइन, हाम्रै गरिब हाम्रै सङ्गठन हामी 600 मान्छे मिलेर 100 उठाउनेमा 500 उठाएर जोडेको, किन अप्ठ्यारो परेको बेलालाई खर्च गरौँला भनेर जोडेको। 3 लाख सरकारले दिँदाखेरि बिमाले दिँदाखेरि हामी 60 लाख खर्च गर्न सकौँ। हामी सबै मिलेर 600 मिलेर 1-1 हजार उठाए पनि एउटा मान्छेलाई मार्का नपरोस् भन्नको लागि हामीले जोड्यो, उठ्छ।
6 लाख रुपियाँ उठ्छ होइन?
हाम्रो कुरा त्यो हो, हामीलाई लिनु पनि छैन। हामी एउटा कुरा हेर्नुहोस्, अरनिकै कुरा गर्ने हो भने हामी तलब भत्ता लिँदैनौँ, हामी यो पदाधिकारीले होटलमा गएर खाना खाँदैनौँ। हामीले मिटिङको दिनमा कालो चिया खाएर यो व्यवसायको लागि जोडेको व्यवसायको पैसा व्यवसायको सम्पत्ति हो। त्यो व्यवसाय अहिले ऋणमा डुबिरहेछन्। हाम्रो प्रपर्टी सबै एकै मुष्ट बेचेर अहिले तिर्ने हो भने पुग्दैन।
तपाईँहरू यस्तो विधि राम्रो काम गरिराख्नु भएको रहेछ, सरकारलाई के मन परेन त?
अब सरकारको कुरा चाहिँ अब हाम्रै कुरा मन नपर्नु भन्दा नि उहाँहरूले हेर्दाखेरि समग्रमा कहिलेकाहीँ मकै पेल्ला घुन पेल्यो भने जस्तो हो। अब देशैभरिको एकै नास्ता छैनन्,
अरनिको यातायात चाहिँ घुमको नियति भोगिरहेछ।
मकै पेल्दाखेरि अरनिको चाहिँ घुन पेलिया जस्तो पर्यो। किनभने सब
सरकारले चाहिँ माया गर्थ्यो अरनिकोलाई चाहिँ।
अहिलेसम्म त गरेको भन्नुपर्छ। अब हामीले के भन्नु सक्ने कुरा छ, अहिलेसम्म सरकारले त गरेकै थियो, किनभने हामीले जे पनि सरकारको पनि त कुरा मानेको छौँ। अहिले पनि यो निर्देशिका जारी भएर सरकारको गरेर पनि पहिलो सरकारको कुरो मान्ने अरनिको यातायात सेवा समिति नै हो। किन भन्नु न हो, भीमेश्वर यातायात प्रणाली गरेर
अरनिकोकै कारणले गर्दाखेरि सरकारले त्यत्रो निर्णय लियो, मयुर यातायातलाई तपाईँहरू कोटेश्वर पूर्व जानै दिनु भएन।
होइन, त्यो गलत हो, त्यो कुरामा नाम मात्रै हो। त्यो मयुरकै एउटा कारणले हुन्छ भने यस्तो त देशैभर भएको छ। मयुरले कसले के गरेको छ र? तपाईँलाई थाहा छ, न मयुरलाई हामीले कुटेका छौँ, न मयुर हामीले फुटाएका छौँ। अरनिको यो रोडले मयुरले के गरेको छ तपाईँले देखिरहनु भएको छ, मयुरसँगै मिलेर चलेको छ। मयुरलाई कसले मान्छे हाल्न देखाइन र? त्यो एउटा हल्ला
तर यसको बहस उठेको त मयुरबाटै हो।
होइन, त्यो एउटा कहिलेकाहीँ के हुन्छ भने बाख्रो हराउनु र बाघ कराउनु मिलेको मात्र हो, त्यो मयुरको कारण होइन। मयुरले के ठुलो नोक्सान पुर्याएको छ तपाईँ नै भन्नुहोस्। अब यो राजनीतिक कुरा गरे हुन्थ्यो, मयुरको विषय होइन यो।
अनि हो चाहिँ के त, यो कसरी आयो
होइन, अब यो सरकारको दम, दुई तिहाईको सरकार तपाईँले देख्नु भएको छ। सरकारले के भनिरहेछ भने 6 महिनामा 5 महिनामा जहिले हेरे पनि यो 5 महिनामा ठुलो गरेको कामको उपलब्धि चाहिँ सिन्डिकेट खारिज।
सिन्डिकेट खारेजी?
अघि हजुरले पनि भनिसक्नुभयो, सिन्डिकेट खारिज जनताले के फाइदा पायो त खारिज भएको उपलक्ष्यमा?
हो, म त्यहाँ आउन खोजिरहेको थिएँ कि सरकारले सिन्डिकेट खारेजी गर्दा भनेको दुईटा कुरा हो, एउटा मूल्य घटाउने, अर्को गुणस्तर बढाउने, होइन? यो कुरामा चाहिँ तपाईँ त अहिले त सरकारले गरेको निर्णय मान्छु भन्ने मध्येको व्यवसायी हुनुहुँदो रहेछ, त्यसको कार्यान्वयन चाहिँ कसरी हुन्छ?
सरकारले पनि अरू देशमा मैले हेरेको थिएँ, हेर्नुहोस् म जापान गएको थिएँ, त्यो आँट गर्न सक्यो भने मात्रै सरकारले सक्छ। हेर्नुहोस् मैले अघि भने बिना योजना सरकारले सिन्डिकेट हटाएँ भने नि सरकारसँग आँट हुनु पर्यो। एकछिन हजुरले भन्नुहोस्,
त्यो आँट भनेको चाहिँ आफै सेवा सञ्चालन गर्ने?
आफू गर्ने नभने सिस्टमको ल्याउने, योजनाबद्ध नभएको भनेर म भनिरहेको छु। उहाँहरूले ए समृद्धि 10वटा गाडी एउटा मान्छेले ल्याएर त्यो कालो धनलाई सेतो गरा भरले यो देशको समस्या हल हुन्छ। तपाईँलाई 5वटा ठाउँमा उदाहरण दिन्छु। इलाम, पाँचथर इलाम, यो मयुर जाल्न सक्ला? धनकुटाबाट धरान, धरान धनकुटा बसन्तपुर हिले, यो मयुर जस्तो गाडी जान सक्ला?
धरान धनकुटा,
महेन्द्रनगर यता डोटी डडेलधुरा यी गाडी जान सक्ला? हाम्रै देशमा, हाम्रो जिल्लामा, हाम्रो ठाउँमा कुरा गरौँ, काभ्रेकै कुरा गरौँ, काभ्रेमा धेरैवटा हाँगाबिँगा छन्। बनेपाको मयुरको यत्रो चर्चा आइरहेछ, ढुङखर्क जान सक्ला?
ढुङखर्क जान सक्छ कि सक्दैन?
दोललघाटबाट कोशी पारी भनेर उहाँ 50औं किलो पर छ, त्यहाँ यो मयुर जस्ता गाडी, समृद्धि जस्ता गाडी जान सक्ला? त्यस कारण सरकारको कुरा के हो भने म त्यहाँ हेरेको थिएँ युरोप जाँदाखेरि,
त्यसो भएदेखि तपाईँहरूको आरोप चाहिँ अहिले त्यो कालो धनलाई सेतो बनाउनलाई केही कम्पनीहरूलाई प्रमोट गर्नका लागि मात्रै यो निर्णय लिएको हो?
त्यो मात्र हो। यो सरकारहरू ठुला पार्टी भनाउँदाहरू ती कम्पनीहरूले यो गाडी किन्ने कम्पनी भन्दा नि गाडी बेच्ने कम्पनीहरूले चुनावमा प्रशस्ति पैसा दिने, त्यो उहाँहरूको दिमागमा, तर उहाँहरू पनि गल्तीमा पर्नु भएको छ। जसले यो पार्टीहरूलाई पैसा दिने चन्दा, चुनावको बेला पैसा दिने, अनि त्यो पार्टीहरू त्यो कम्पनीहरूले जे भन्यो उहाँहरूले त्यो पत्याएको हो। तर उहाँ त्यो कम्पनीहरू पनि फेल खायो, किनभने उहाँहरूले त्यो ठुला पार्टीहरूले भन्दाखेरि मयुरले ल्याउला गाडी 50, उदाहरणलाई हजुर, त्यो समृद्धि भन्नेले ल्याउला 50, 100-150 आउने भयो। यी ठुला गाडीले मान्छेलाई हरेस खेलाएको कारणले यो साना गाडी किन्ने मान्छे पर सरेका छन्, बाहिर गएका छन्। यो अहिले दसैँको बेला छ, 2075को दसैँ आइरहेछ।
75।
गत सालतिर 74-73तिरको बेलामा यो बेलामा नयाँ गाडी प्रत्येक कारखानामा 20, 25, 10 नभएको हुँदैन थियो, वीरगञ्ज, काठमाडौँ, बनेपा। अहिले कसैले पनि गाडी उठाएको छैन, किनभने फाइदा हुँदैन त किन उठाउने? अब राम्रो जति प्यासेन्जर लामो गाडीले बोक्ने, काठमाडौँ मयुरको बनेपाको कुरा आइरहेछ नि, काठमाडौँबाट ढुङखर्का जाने चाहिँ त्यो छोटो गाडी गरिदिनु पर्ने, राम्रो बनेपासम्मको आउजाउ चाहिँ मयुर बोक्छ भने उसलाई त्यो ढुङखर्का हालेर त्यो 40 लाख 50 लाख पर्ने गाडी थोत्रो पार्नु किन छ र? अरू यो व्यवसायले नि त अरू काम गर्न सक्छ नि। हामी अब गाडी
ए भनेको अहिले नयाँ गाडी थप्दैनन् व्यवसायीको तर्फबाट।
कम भइसक्यो, त्यस कारणले यो कम्पनीहरूले जुन बेला उचालेर यिनले ऊ को बाटो लागेका थिए यिनीहरू घाटामा परिसके। हजुरलाई म भन्छु समृद्धि भनेको गाडी 10वटा छ अरे अहिले, अब 10 थप्दा 20वटा हुन्छ अरे। 20वटा बेच्न ठुलो भयो कि सयौँ बेच्न ठुलो थियो। अहिले हाम्रो महेन्द्रनगर काँक्रे भिट्टा लामो गाडी नाइट बस तपाईँले याद होला, इन्डियामा दिल्लीमा लगेर बनाएर जोडाको 1 करोड 40 लाख 50 लाख पर्ने गाडी मजासँग एसी भिडियो हालेर मजासँग सुतेर भिडियो हेरेर जान सक्ने प्लेन। अहिले म धेरै वर्ष धेरैपल्ट प्लेनमा पनि चढाएको छु, प्लेनको भन्दा बढी सुविधा युक्त गाडीहरू चलाएको थिएँ। अब अहिले त्यो काममा धेरै पर सरेको छ, किनभने फाइदा नहुने, सरकारले एकदम पेल्ने, किन हामी यो काममा लगानी गर्ने, हामी पनि त अरू काम गर्न सक्छौँ, अरू पेसा हामीले गर्न नसक्ने होइन नि। हिजोको आजै मात्रै हाम्रो अन्त्य गर्न नसके हाम्रो लगानी भइसकेको छ, सम्पत्ति परिसकेको छ, यो काममा हिजोको आजै मात्रै नसकेको हो। अब अलिअलि गर्दा त हामी पनि त बाहिर अरू काम गर्न सक्छौँ नि, सक्दैनौँ र? अरू पेसा हामी पनि त गर्न सक्छौँ नि। यो यातायात क्षेत्रैमा सधैँ गर्नुपर्छ भन्ने त छैन। अब कसले गर्ने गरोस् भन्ने हाम्रो आउन् चलाउन्, हामीले पनि त्यो सधैँ हाम्रो बाउको दाइजो जस्तो हामीले समाउनुपर्छ भन्ने त छैन।
कम्पनीहरू आउन्,
हामी पनि त यो दुनियाँ देशभरका सङ्घ संस्थाहरूलाई सधैँ हामीले ठेक्का लिएको त होइन। हामीले पनि केही दिन जनताले सुविधा दियौँ, अहिलेसम्म त हामीले जनताको पनि साथ पाएकोले मैले भने हाम्रो लगानी पनि भयो, जनताले साथ पनि दिएको, सरकारले के भने पनि हामी तपाईँहरूसँगै छौँ भन्ने हाम्रो प्रभाव भएको मान्यता भएले हामी त्यसलाई निरन्तरता दिन्छौँ, दिएका पनि छौँ। सरकारको निर्णय पनि मान्छौँ। कहिलेसम्म मान्छौँ भने
सरकारले कम्पनी नै खोज्छ, नयाँ व्यवसाय नै खोज्छ भनेदेखि खोजोस्, तपाईँले छोडिदिनुहुन्छ।
खोज हाम्रो आपत्ति छैन त्यसमा। सरकारले यस्तो राम्रो ठाउँलाई मात्रै चलाएर सरकार सफल हुँदैन। मैले फेरि पनि भन्छु तपाईँलाई, हामीले नै गाडी किनेर ल्याउने हो, राम्रो जति ठाउँमा अरूलाई सुविधा दिने, नराम्रो ठाउँमा व्यवसाय कोही आँधो छैन, कोही लाटो छैन। अहिले पहिलाको भन्दा धेरै परिवर्तन भइसकेका छन्। अब काठमाडौँबाट ढुङ्खर्का मात्रै त्यो कच्ची भाडामा चलाउन गाडी नयाँ किनेर ल्याउला, तपाईँ कल्पना गर्नुहोस्, एउटा मात्रै ढुङ्खर्काको कुरा गरेँ। दोलघाटबाट त कोसी पारी राम्रो जति मान्छे दोलघाट त्यो समृद्धि भन्नेले लिएर जाने, अनि त्यो गाउँघरका त्यो बुढापाका पोका पत्र मात्रै बोक्ने मान्छे बोकेर त्यो गाडी किनिदिएला। त्यसले गर्दाखेरि सरकार फेल खान्छ यो विषयमा। यो सिन्डिकेटको विषयले सरकार सफलै हुँदैन अहिले,
त्यही सफल हुँदैन भनेर हो। चैतमा यो कार्यविधि ल्याइसकेपछि असारदेखि यो पूर्ण रूपमा कार्यान्वयनमा गर्ने भनेको मङ्सिरमा शान्तसम्म पुगेको त्यही कारणले हो।
त्यो कारण हो। अब अलिकति योजना बनाउनलाई, किन हिजो त कार्यान्वयन गर्न तागत भएन, एक्कासी आयो निर्देशिका, केही योजना छैन। हाम्रो व्यवसायले यातायात नचलाइदिने हो भने सरकारको के उपाय छ त अहिले? तपाईँ भन्नुहोस्, अहिले हाम्रो यो देशभरको
अनि त्यसो गरेर पाउनुहुन्छ त तपाईँहरू पब्लिकलाई सर्भिस दिने भनेर चाहिँ रुट लिएर
त्यही भएर त चलाइरहेको छौँ त। मैले भने सरकारकै कुरा चाहिँ गरेँ, मैले सरकारले भनेको जस्तै हामीले पनि गर्ने हो भने त हामी गर्दैनौँ त भनिरहेको छौँ। हामी त सेवा दिन्छौँ, सरकारको कुरा भन्नुभन्दा नि हाम्रो व्यवसायलाई, हाम्रो यात्रुलाई हामी सबै सेवा त दिन तयार छौँ भनिरहेको छु म त।
एक दिन त तपाईँहरूले पनि बन्द गर्नुभयो नि
कहिले
यो कार्यविधि आइसकेपछि, त्यसको विरुद्धमा सबै व्यवसायीले गर्नुभयो तपाईँले महासङ्घकै आह्वानमा।
ए महासङ्घको आह्वानमा त हाम्रो अब यो भनाइ त्यही हो, मैले फेरि पुनः दोहोऱ्याएँ, हाम्रो बिना योजना हामी मान्ने थियौँ होला, अलिक योजना बनाएर सबैलाई हामीले पनि खबर गर्न पुर्याएर यो कुरा चाहिँ राम्रो हो है भन्न पाउनु पर्यो नि। एक्कासी कसैलाई थाहै नदिई तपाईँ भन्नुहोस्, तपाईँ हाम्रो जिरीको कुरा गर्छु म, जिरी चलाइरहनु भएको थियो तपाईँले सक्नु भन म बाह्र विषय हाल्छु भन्दा पाउने कि नपाउने? त्यो योजना बनाएर गरिदिनु पर्यो नि भन्ने हाम्रो भनाइ। अरू नयाँ मिलेन रे, आफ्नो चलाएको गाडी म यो रोडबाट यहाँ जान्छु भन्न पाउने कि नपाउने? सरकारले सहुलियत दिएको भन्नेको नारामा झन् टाइट सिन्डिकेट सरकार गर्ने। तपाईँ नै भन्नुहोस्, म काभ्रे बस चलाएको मान्छे अब यहाँ मलाई पोसाएन म नगरकोट जान्छु भन्न पाउने कि नपाउने? सरकारको निर्णय त्यो सजिलो कि अप्ठ्यारो त? अब मलाई काभ्रेमा पोसाएन, मयुर आयो, अब म यो गाडी चाहिँ त्रिशुली चलाउँछु भन्न पाइने कि नपाइने त?
अहिलेको नियमअनुसार चाहिँ नपाइने होइन।
उहाँको भनाइ नपाइने। अनि सरकारले सहुलियत दिए कि सिन्डिकेट लगाए त
अब उपभोक्तालाई सहुलियत पनि दिने, यो व्यवसायलाई पनि बचाउने अनि सरकारले गरेको निर्णयलाई पनि कार्यान्वयन हुने विधि केही छ कि छैन?
छ। अब त्यो हुनलाई सरकार व्यवसायको पनि कुरा सुन्नु पर्यो। यो कार्यदल बनेको छ, यो कार्यदलको सिफारिस मान्नु पर्यो। अब सर्वोच्च अदालत, सम्मान्य अदालतले एउटा निर्णय गरेको छ, एउटा आयोग बनाऊ, रोड निरीक्षण गर, कुन रोडलाई कति गाडी चाहिन्छ त्यो निदो गर, त्यही अनुसारको मात्रै गाडी सञ्चालन गर, कुन साइजको, कुन रोडलाई कुन साइजको गाडी चाहिन्छ त्यो आयोगले विज्ञहरूको आयोग बनाऊ भनेको छ। अब त्यो आयोग बनाएर विज्ञहरूको निर्देशन मान्यो भने सरकार पनि सफल, हामी व्यवसायलाई पनि घाटा नहुने।
त्यो मान्ने भए त यो निर्णय लिनुभन्दा अगाडि मान्नु पर्थ्यो नि होइन? त्यो त अगाडिको आदेश हो नि होइन?
होइन, त्यसको पछि गरे हो यो, होइन यो अहिले हालेको होइन, एउटा मुद्दा चाहिँ पहिल्यै हालेर छ, यो बिचमा भएको छ
अहिले सर्वोच्चले हालेको, ए अहिले नयाँ आएको आदेश हो, त्यसलाई पालना गर्यो भनेदेखि समस्या समाधान हुन्छ भने
आदेश हो। त्यो समस्या, धेरै समस्या हल हुन्छ नि। हजुरले बुझिहाल्नु भने विज्ञहरूको आयोग, कुन रोडमा कति गाडी चाहिने, कुन साइजको गाडी चाहिने, त्यो सबै कुरा मिलेर आयो भने त सरकारको नियम मान्नलाई गाह्रो भएन नि।
त्यसपछि मापदण्ड अनुसारका गाडी हाल्यो भनेदेखि अहिले भने जस्तो गुणस्तर पनि होला, मूल्य निर्धारण पनि होला, भाडा निर्धारण पनि होला होइन?
गाडी हालौँ भने त किन नहाल्ने पनि होला। अब अहिले
त्यो समाधानमा जानका लागि चाहिँ एक किसिमको तपाईँहरूलाई प्रेरणा प्राप्त होस्, सरकारलाई पनि आफ्ना निर्णय जसरी पनि कार्यान्वयन गर्छु भन्दा पनि के कति वैज्ञानिक छ भनेर निर्णय गर्ने वातावरण बनोस्। तपाईँहरू पनि त्यसअनुसार समझदार भएर विरोध मात्रै गर्ने होइन कि सरकारसँग सँगै हिँड्नका लागि तपाईँहरूलाई पनि प्रेरणा प्राप्त होस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।